लोकसेवा इन्ट्रेस्ट लाग्ने, रहर लाग्ने, तयारी गर्न पनि मन लाग्ने, तर किन किन त्यो परीक्षाको प्रतिस्पर्धाबाट डर लाग्ने। अब म कसरी हुन्छु होला, मैले कसरी तयारी गर्ने होला, म त सक्दिनँ होला भन्ने हामीलाई डर लाग्न सक्छ। आजको यो एपिसोडमा हामीसँग लोकसेवा फोबियाको बारेमा डिस्कस गर्न उपस्थित हुनुहुन्छ चिरञ्जीवी आचार्य। उहाँ खरिदार पोजिसनमा ऱ्याङ्क 1 प्राप्त गर्न सफल हुनुभएको थियो। त्यस्तै गरी अहिले रिसेन्टली परराष्ट्र सेवामा नायब सुब्बा पदमा पनि ऱ्याङ्क 1 पोजिसनमा चाहिँ सिफारिस हुनुभएको छ। आजको यो एपिसोडमा चाहिँ हामीहरूले उहाँको जर्नीको बारेमा कुरा गर्दै गर्दाखेरि उहाँले चाहिँ यो लोकसेवा फोबिया कसरी डिफिट गर्नुभयो त्यसको बारेमा डिस्कस गर्नेछौँ। Please stay tuned.
Syllabus त महासागर छ, विशाल छ त्यहाँनिर।
Yes.
सुरुको मान्छे त त्यो किताब देखेपछि तर्सिहाल्छ, सुरु गर्नै सक्दैन उसले, होइन?
Can you also explain तपाईँको फर्स्ट अटेम्प्ट र सेकेन्ड अटेम्प्टमा तपाईँको राइटिङ स्टाइलमा केही चेन्जेसहरू आएको थियो?
चेन्जेसहरू आएको थियो सर, चेन्जहरू धेरै चेन्जहरू आएको थियो। मैले चाहिँ मेरो नाइसमै मैले फर्स्टचोटि चाहिँ मक टेस्ट दिँदाखेरि मैले चाहिँ अन्नेसरी लेन्दी चाहिँ गराएर लेखेको थिएँ कि पढेको थिएँ, पढेको कुरा सबै चाहिँ मैले लेख्नै पर्छ भन्ने हिसाबले चाहिँ म गएको थिएँ। त्यो हुँदाखेरि मेरो चाहिँ एक दुईवटा क्वेसनहरू छुटेको पनि थियो टाइम सकिएको कारणले गर्दाखेरि। त्यसपछि चाहिँ सरहरूले चाहिँ के भन्नुभएको थियो भने सकेसम्म सबै क्वेसनहरू चाहिँ एटेम्प गर्ने कोसिस गर्नु भनेर लेखिदिनु भएको थियो रिभ्यू।
तपाईँलाई खरिदारको पोजिसनमा हुँदाखेरि तपाईँले जे अनुभव प्राप्त गर्नुभयो नि, त्यसले अहिले तपाईँ नासु पोजिसनमा आउँदै गर्दाखेरि कतिको सहयोग पुगेको छ?
धेरै सहयोग हुन्छ सर। यो चाहिँ ग्राउन्ड लेभलको चाहिँ बाट चाहिँ सिक्दै आएपछि उपल्लो उपल्लो माथिल्लो माथिल्लो चाहिँ लेभलमा चाहिँ केही न केही त्यसले चाहिँ लेसनहरू चाहिँ दिइराखेको हुन्छ। भलै हामीलाई चाहिँ त्यो तत्कालै नोटिस नहुन सक्छ, तर त्यो भित्रभित्र चाहिँ बिल्ड भइराखेको हुन्छ। जस्तो अफिसले कसरी अपरेट गर्छ, अफिसले भित्र कसरी काम हुन्छ भन्ने कुरा खरिदारबाट चाहिँ सिकेर आएको कर्मचारीले नायब सुब्बामा अझ बेटर तरिकाले चाहिँ उसले चाहिँ डेलिभर गर्न सक्छ जस्तो लाग्छ।
पहिला एक्जाम दिनुभयो नासुको लागि, you failed.
हजुर हजुर
Second time you attempted and you cracked rank 1.
हजुर,
यो फेल्ड हुँदाखेरिको अवस्था र यो ऱ्याङ्क 1मा पुग्नको लागि तपाईँले के परिवर्तन गर्नुभयो र के परिवर्तन भएको थियो तपाईँमा, भनिदिनु न। नमस्ते, नाइस टक्सको नयाँ एपिसोडमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। के तपाईँहरूले लोकसेवा फोबियाको बारेमा सुन्नुभएको छ अथवा आफै फेस गरिराख्नु भएको छ? लोकसेवा इन्ट्रेस्ट लाग्ने, रहर लाग्ने, तयारी गर्न पनि मन लाग्ने, तर किन किन त्यो परीक्षाको प्रतिस्पर्धाबाट डर लाग्ने। हजारौँ इक्जाम दिने प्रतिस्पर्धीहरू हुनुहुन्छ, तयारी गर्ने व्यक्तिहरू हुनुहुन्छ, त्यो व्यक्तिहरूबाट छानिएर एकदमै थोरै व्यक्तिहरू चाहिँ नियुक्ति पाउन सफल हुनुहुन्छ। अब म कसरी हुन्छु होला, मैले कसरी तयारी गर्ने होला, म त सक्दिनँ होला भन्ने हामीलाई डर लाग्न सक्छ। आजको यो एपिसोडमा चाहिँ हामीहरूले त्यही लोकसेवा फोबियालाई कसरी डिफिट गर्ने त्यसको बारेमा चर्चा गर्नेछौँ। आजको यो एपिसोडमा हामीसँग लोकसेवा फोबियाको बारेमा डिस्कस गर्न उपस्थित हुनुहुन्छ चिरञ्जीवी आचार्य। उहाँ खरिदार पोजिसनमा ऱ्याङ्क 1 प्राप्त गर्न सफल हुनुभएको थियो। त्यस्तै गरी अहिले रिसेन्टली परराष्ट्र सेवामा नायब सुब्बा पदमा पनि ऱ्याङ्क 1 पोजिसनमा चाहिँ सिफारिस हुनुभएको छ। आजको यो एपिसोडमा चाहिँ हामीहरूले उहाँको जर्नीको बारेमा कुरा गर्दै गर्दाखेरि उहाँले चाहिँ यो लोकसेवा फोबिया कसरी डिफिट गर्नुभयो त्यसको बारेमा डिस्कस गर्नेछौँ। Please stay tuned. आजको यो एपिसोडमा चाहिँ एकदमै इन्ट्रेस्टिङ कन्भर्सेसनहरू हामीहरूले राखेका छौँ र यो लोकसेवा फोबियालाई डिफिट गर्ने टेक्निक्सहरू पनि तपाईँहरूलाई सेयर गर्ने कोसिस गर्नेछौँ। Stay tuned. Chiranjeevi, welcome to Nice Talks.
Thank you sir.
आरामै हुनुहुन्छ?
आरामै छु सर,
फर्स्ट अफ अल तपाईँलाई धेरै धेरै बधाई अनि शुभकामना। ऱ्याङ्क 1मा सिफारिस हुनुभएको छ।
धन्यवाद सर।
तपाईँको यो ऱ्याङ्क 1को त स्ट्रिक नै छ नि है, खरिदार पोजिसनमा पनि ऱ्याङ्क 1 अनि नासुमा पनि rank 1। How does one become rank 1?
मेरो विचारमा चाहिँ सबभन्दा पहिला चाहिँ मेहनत नै गर्नु पऱ्यो होइन सर। मेहनत अनि त्यसपछि त्यसलाई पर्सर्भेरेन्स, त्यसलाई चाहिँ कन्टिन्युटी दिइराख्नु पऱ्यो, टुटाउनु भएन। प्रयास गर्दै गएपछि सफल भइदो रहेछ।
Okay, will यो तपाईँले यो प्रयासको कुरा गर्नुभएको छ, प्रयासलाई चाहिँ हामी क्र्याक गरौँला होइन, like will try to understand. But सुरुमा चाहिँ म तपाईँको थोरै ब्याकग्राउन्ड हाम्रो अडियन्सलाई दिन चाहन्छु, म चिनाउन चाहन्छु तपाईँलाई। चिरञ्जीवी आचार्य हुनुहुन्छ आज हामीसँग, उहाँको घर बर्दिया हो। उहाँले चाहिँ अहिले हालसालै रिसेन्टली परराष्ट्र सेवामा चाहिँ नासु पदमा चाहिँ ऱ्याङ्क 1मा सिफारिस हुन सफल हुनुभएको छ। उहाँको ब्याकग्राउन्डको कुरा गर्नुपर्दा चाहिँ उहाँको साइन्स ब्याकग्राउन्ड छ र मास्टर्समा चाहिँ मास्टर्स इन पब्लिक एडमिनिस्ट्रेसन गर्नुभएको छ। मैले यति ब्याकग्राउन्ड तपाईँको दिएँ, तपाईँले थोरै अझै तपाईँको ब्याकग्राउन्ड दिन चाहनुहुन्छ?
मेरो घर चाहिँ बर्दिया ठाकुर बाबा नगरपालिका वडा नम्बर 3 मा पर्छ। घरमा चाहिँ आमा र बुवा हुनुहुन्छ। आमा र बुवा चाहिँ खेतीपातीमा चाहिँ संलग्न हुनुहुन्छ। दुईजना चाहिँ दिदी हुनुहुन्छ र एकजना बहिनी हुनुहुन्छ। उहाँहरू चाहिँ विवाहित भएर चाहिँ आफ्नो आफ्नो घरमा व्यस्त हुनुहुन्छ। एसएलसी चाहिँ मैले चाहिँ त्यही नजिकैको स्कुलमा पढेँ, रामजानकी बोर्डिङ स्कुल भन्ने एउटा बोर्डिङ स्कुल छ।
हजुर।
त्यसबाट चाहिँ मैले चाहिँ 10 क्लाससम्म चाहिँ एसएलसी त्यहीँबाट पढेँ। त्यसपछि +2 गर्न चाहिँ म सुर्खेत गएँ। सुर्खेत मेरो सानीमाको घर पनि थियो। सानीमाको घरमा बसेर पढ्दाखेरि राम्रै हुन्छ होला भनेर मम्मीहरूले चाहिँ त्यहीँ पठाउनु रेकमेन्ड गर्नुभयो। अनि सुर्खेतबाट चाहिँ +2 गरेँ मैले। अनि +2 सकिसकेपछि +2 मैले साइन्सबाटै गरेँ।
+2 चाहिँ केमा गर्नुभयो तपाईँले? साइन्समै गर्नु।
हजुर।
ओके।
अनि +2 गरिसकेपछि अब ब्याचलर पढ्नको लागि ब्याचलर चाहिँ सुर्खेतमा पनि छन चाहिँ थियो एउटा उमा चाहिँ, तर काठमाडौँमा कम्पेरिटिभली चाहिँ राम्रो अध्ययन हुन्छ भनेर चाहिँ म काठमाडौँ आएँ। काठमाडौँ आएर त्रिचन्द्र कलेजबाट चाहिँ मैले ब्याचलर गरेँ, केमेस्ट्रीबाट गरेँ। त्यसपछि चाहिँ ब्याचलर सकिसकेपछि चाहिँ ब्याचलर सकिँदा सकिँदासम्म चाहिँ मैले चाहिँ यो लोकसेवाको बारेमा चाहिँ जान्ने मौका पाएँ साथीहरूको थ्रुबाट। त्यसपछि चाहिँ मलाई चाहिँ एमएससी गर्न मन लागेन। अनि त्यसपछि मैले चाहिँ यही लोकसेवाको जर्नीलाई नै सहयोग गर्ने खालको कुनै एउटा कोर्स खोजिराखेको थिएँ। साथीहरूले चाहिँ एमपिए पढ्दा चाहिँ राम्रो हुन्छ भन्ने खालको चाहिँ कुरा गरेपछि मैले एमपिए जोइन गरेँ।
सो तपाईँले एमपिए जोइन गर्नुभन्दा पहिल्यै लोकसेवा चाहिँ क्र्याक गरिसक्नु भएको थियो?
मैले गरेको थिइनँ सर, मैले चाहिँ सुनेको थिएँ।
ओके। सो तपाईँले ब्याचलर हुँदा सुन्नुभयो लोकसेवाको बारेमा?
हजुर, सुनेको थिएँ हजुर। साथीहरू चाहिँ गभर्मेन्ट जबमा हुनुहुन्थ्यो एकजना साथीहरू, उहाँहरू मलाई चाहिँ ब्याचलरसम्म पढ्दाखेरि पनि कस्तो लाग्थ्यो भन्दाखेरि कलेज चाहिँ राम्रो गर्दै जाऊँ, कलेजमा चाहिँ राम्रो मार्क्स लिएर आउँदै जाऊँ, जब त एक न एक दिन पाइहालिन्छ नि, हुन्छ नि, फलो गरिहाल्छ नि भन्ने खालको चाहिँ त्यो मेरो चाहिँ त्यो एजम्सन थियो। तर अन्तिममा चाहिँ पर्मानेन्ट जब अथवा चाहिँ जब सेक्युरिटीको लागि चाहिँ लोकसेवा नै दिनुपर्ने रहेछ।
ओके। ओके।
मैले चाहिँ त्यो ब्याचलरको अन्तिम अन्तिमतिर मेरो साथीले भनेपछि बल्ल मैले
कतै तपाईँले प्राइभेट जबतिर ट्राई गर्नुभएको थियो यो दौरानमा?
प्राइभेट जब भन्नाले अलिक इन्फर्मल त्यो होम ट्युसनहरू चाहिँ मैले गर्थेँ, थोरै थोरै सानो सानो इन्कम आफूलाई सस्टेन गर्न मिल्ने खालको, त्यसरी चाहिँ संस्थागत रूपमा चाहिँ म लागेको थिएन।
ओके। ओके। ओके।
हजुर
या सो त्यसपछि चाहिँ तपाईँले मास्टर्स जोइन गर्नुभयो। मास्टर्स जोइन गरेर अध्ययन गर्दै गर्दाखेरि चाहिँ लोकसेवाको यात्रा तपाईँको त्यहाँबाट सुरु भयो।
हजुर, त्यहाँबाट सुरु भयो।
ओके। सो यस्तो गरौँ त, अब तपाईँको लोकसेवाको जर्नी चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो, त्यसको बारेमा डिस्कस गरौँ न।
हजुर हजुर हुन्छ। मैले चाहिँ लोकसेवा अरू धेरै जसो साथीहरूले भन्दा मैले धेरै पछि सुरु गरेँ। मैले 28 लगभग 27-28 वर्षकोमा चाहिँ मैले सुरु गरेँ। त्यतिखेर चाहिँ म मास्टर्स गर्दै थिएँ, एमपिएबाट चाहिँ मास्टर्स गर्दै थिएँ। त्यसको सेकेन्ड सेमेस्टरतिर चाहिँ होला सुब्बाको चाहिँ विज्ञापन चाहिँ खुलेर पनि त्यसको चाहिँ सकिसकेको थियो, मलाई थाहा भइसकेको थिएन। त्यसपछि खरिदारको चाहिँ खुलेको थाहा थियो। अब यसैमा भए पनि अब चाहिँ गर्नुपर्छ भनेर चाहिँ त्यो खालको भयो। सुरु चाहिँ जहाँबाट गरे पनि त्यसभित्र चाहिँ करियर पाथहरू चाहिँ आफूले गराउनु मिलिहाल्छ नि, किनभने अब उमेर पनि अब बढ्दै गइरहेको छ होइन, प्रवेश गरिसकेपछि उमेर हद पनि चाहिँ लाग्दैन भन्ने हिसाबले सानै पदबाट सुरु गर्दा पनि केही फरक पर्दैन भनेर चाहिँ मैले खरिदारबाट चाहिँ तयारी सुरु गरेँ, फर्म भरेँ।
यस।
मास्टर सेकेन्ड एमपिएको सेकेन्ड सेमेस्टर रनिङ हुँदाखेरि नै चाहिँ त्यसको चाहिँ इक्जाम थियो। मास्टर्सको इक्जाम पनि यता चलिरहेको थियो र उता खरिदारको इक्जाम पनि जुधेको थियो।
ओके। ए, कसरी म्यानेज गर्नुभयो दुइटै?
मैले चाहिँ मास्टर्सको इक्जाम चाहिँ मैले यसपालिलाई चाहिँ स्किप गर्छु, उता चाहिँ मैले चाहिँ जसरी पनि गर्नै पर्छ, बरु चाहिँ यो मास्टर्सको चाहिँ कलेजको इक्जाम चाहिँ मैले स्किप गर्छु, ड्रप गरिदिन्छु, भएपछि पछि फेरि ब्याक दिन मिलिहाल्छ नि भनेर चाहिँ मैले उता गएर चाहिँ त्यो इक्जाम चाहिँ दिएँ मैले।
ड्रप गरिदिनु भयो? ओके। अनि सुरुमै फर्स्ट अटेम्प्टमै तपाईँले खरिदार पोजिसन चाहिँ क्र्याक गर्नुभयो।
हजुर हजुर हजुर।
अनि त्यसको कति समयपछि तपाईँले नायब सुब्बामा क्र्याक गर्नुभएको यो पोजिसन चाहिँ?
त्यसको लगभग 3.5 वर्षपछि चाहिँ मैले नायब सुब्बामा चाहिँ सफलता हात पारेँ मैले।
ए ओके।
हजुर
सो तपाईँ खरिदार भएको तपाईँको 3-3.5 वर्ष जतिको अनुभव छ है।
हजुर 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 हजुर
can we talk about तपाईँको स्टार्टिङ यो खरिदारको पोजिसनको कस्तो थियो एक्सपिरियन्स, कता कता काम गर्नुभयो, अनि हामी प्रिपेरेसनको कुरा पनि गरौँला, तर त्योभन्दा पहिला तपाईँको अनुभवको कुरा गरौँ।
हजुर। हजुर।
अनुभव कस्तो रह्यो खरिदार हुँदाखेरि?
म चाहिँ मालपोत कार्यालय डोटीबाट चाहिँ मैले चाहिँ मेरो चाहिँ जर्नी सुरु गरेँ खरिदार पदबाट।
ओके, डोटी पुग्नुभयो।
हजुर, डोटीबाट।
त्यहाँ मालपोतमा काम गर्नुभयो डोटीमा तपाईँले?
हजुर हजुर हजुर।
त्यहाँ कस्तो थियो तपाईँको काम?
कामहरू ठिक थियो, राम्रो थियो सर। सुरु सुरुमा चाहिँ हाम्रो नवप्रवेशी चाहिँ खरिदारहरूलाई चाहिँ प्रायः जस्तो मालपोत कार्यालयमा चाहिँ रोका र मोटफाटमा चाहिँ खटाउने चलन छ। हामीलाई पनि मलाई पनि चाहिँ रोका फाँट र मोटफाँटको जिम्मेवारी थियो।
यो फाँटहरूले के गर्छ?
रोका फाँट मोटफाँट भनेको चाहिँ जस्तो जग्गाको कुनै कारोबार चाहिँ गर्न आउनुहुन्थ्यो नि सेवाग्राहीहरू, उहाँको चाहिँ जग्गा चाहिँ वास्तवमै छ कि छैन, एक्जिस्ट गर्छ कि गर्दैन भनेर चाहिँ त्यो श्रेष्ठ अफिसमा भएको ओरिजिनल श्रेष्ठमा चाहिँ हेर्नुपर्छ। त्यो श्रेष्ठ पनि चलिराखेको चालु आर्थिक वर्षको चाहिँ लुज गरेर राखिन्छ, त्यसलाई लुज भनिन्छ होइन। अनि चाहिँ त्यो आर्थिक वर्ष सकिसकेपछि चाहिँ त्यसलाई बाइन्डिङ गर्ने चलन छ। बाइन्डिङ गरिसकेपछि त्यसलाई मोठ भनेर भनिन्छ। सुरुमा चाहिँ श्रेष्ठ एक्जिस्ट गर्छ कि गर्दैन भनेर हेर्नु पऱ्यो कारोबार गर्नुभन्दा पहिला। त्यसपछि चाहिँ ल श्रेष्ठ एक्जिस्ट गर्छ, जग्गा धनीको डिटेल्सहरू पनि सबै नागरिकता अनुसार ठिक छ भनेर चाहिँ स्योर भइसकेपछि त्यसपछि उक्त चाहिँ कारोबार हुन लागेको जग्गा चाहिँ कुनै चाहिँ ब्याङ्क तथा वित्तीय संस्थामा चाहिँ रोका छ या छैन भनेर चाहिँ हेर्ने भनेको चाहिँ रोका फाँटले हेर्छ।
ओके ओके।
र हामी सुरुमा जाने खरिदारहरूलाई चाहिँ प्रायः जस्तोमा चाहिँ यो मोठ र रोका फाँटमै चाहिँ खटाउने चलन छ।
सो यो एउटै व्यक्तिले गर्नुहुन्छ यो?
होइन, फरक फरक व्यक्तिले गर्नुहुन्छ, तर कहिले प्रायः जस्तो फरक फरक व्यक्तिले नै गर्नुहुन्छ।
ओके। त्यहाँ डोटीमा कति समय बस्नुभयो तपाईँ?
डोटीमा म लगभग 14-15 महिना जति बसेँ सर।
ओके, त्यसपछि?
त्यसपछि चाहिँ म ट्रान्सफर भएर यहाँ राष्ट्रिय निकुञ्ज विभाग, बबरमहल स्थित राष्ट्रिय निकुञ्ज विभागमा आएँ।
हजुर, त्यहाँ चाहिँ तपाईँको काम कस्तो थियो?
त्यहाँ चाहिँ म कर्मचारी प्रशासन शाखामा थिएँ।
हजुर।
त्यहाँ चाहिँ रुटिन वर्क, यो करस्पोन्डेन्सको कामहरू, चिठी पत्र बनाउने कामहरू, त्यसपछि हाजिरहरू चाहिँ हाजिरको रेकर्डहरू चाहिँ हेर्ने कामहरू, त्यसपछि चाहिँ अफिसर सरहरूलाई चाहिँ कहिलेकाहीँ चाहिँ टिप्पणी लेखनमा पनि हामीले चाहिँ सरहरूले चाहिँ हामीले चाहिँ अराउनुहुन्थ्यो, त्यो अराउँदाखेरि त्यो कामहरू पनि गरिन्थ्यो।
ओके। सो मलाई खास गरी मैले इन्करेज पनि गर्ने अनि आफूलाई पनि इन्करेजिङ लाग्ने होइन विषय भनेको चाहिँ यदि हामीले लोकसेवा आयोगमा द्वारा लिने परीक्षाहरू, निजामती सेवामा अन्य सेवाहरूमा प्रवेश गरेर आफ्नो करियर त्यही नै बनाउँछौँ भनेर कसैले सोचिराख्नु भएको छ भने मलाई चाहिँ के ठिक लाग्छ भन्दा यो सबै लेभलको पोजिसनहरूको अनुभव भयो भने चाहिँ उहाँले एउटा इन्स्टिट्युसनको बारेमा बुझ्न सक्नुहुन्छ जस्तो लाग्छ।
हजुर हजुर हजुर
तपाईँलाई खरिदारको पोजिसनमा हुँदाखेरि तपाईँले जे अनुभव प्राप्त गर्नुभयो नि त्यसले अहिले तपाईँ नासो पोजिसनमा आउँदै गर्दाखेरि कतिको सहयोग पुगेको छ?
हजुर। धेरै सहयोग हुन्छ सर। यो चाहिँ ग्राउन्ड लेभलको चाहिँ बाट चाहिँ सिक्दै आएपछि उपल्लो उपल्लो माथिल्लो माथिल्लो चाहिँ लेभलमा चाहिँ केही न केही त्यसले चाहिँ लेसनहरू चाहिँ दिइराखेको हुन्छ। भलै हामीलाई चाहिँ त्यो तत्कालै नोटिस नहुन सक्छ, तर त्यो भित्रभित्र चाहिँ बिल्ड भइराखेको हुन्छ। जस्तो अफिसले कसरी अपरेट गर्छ, अफिसले भित्र कसरी काम हुन्छ भन्ने कुरा खरिदारबाट चाहिँ सिकेर आएको कर्मचारीले नायब सुब्बामा अझ बेटर तरिकाले चाहिँ उसले चाहिँ डेलिभर गर्न सक्छ जस्तो लाग्छ।
Okay, now let's come to तपाईँको नायब सुब्बाको अहिलेको पोजिसन। कति समय भयो तपाईँले जोइन गर्नुभएको परराष्ट्र मन्त्रालय?
मैले चाहिँ 9 गते हामी हाजिर भयौँ। 9 गतेदेखि आज 12 गते, 4 दिन।
सो हामीहरू अहिले एकदमै तातो तातो अवस्थामा straight out from the oven होइन?
हजुर, एकदम तातो तातोमा छ। हजुर हजुर हजुर।
ओके, ग्रेट। अनि तपाईँलाई त्यहाँ कुनै जिम्मेवारी तोकिसक्यो?
मलाई चाहिँ अहिले स्टोर सामान्य प्रशासन महाशाखा अन्तर्गत स्टोर तोक्नु भएको छ।
Store. Okay. So I mean there are so many departments. हामीहरूले यो परराष्ट्र मन्त्रालयमा पनि अहिले यहाँ परराष्ट्र मन्त्रालय अन्तर्गत तपाईँले स्टोर डिपार्टमेन्ट हेर्दै हुनुहुन्छ।
हजुर
Okay, now let's do this. After यो डिस्कसन अबाउट लोकसेवा आयोगमा तपाईँको जर्नी, let's do a discussion about your preparation होइन?
हजुर
Because तपाईँले ऱ्याङ्क 1 लिएर आउन सफल हुनुभएको छ। अनि मैले सुरुमै हाम्रो अडियन्सलाई प्रमिस गरिसकेँ, आज हामीहरूले चाहिँ यो लोकसेवा फोबिया छ नि त्यसलाई चाहिँ डिफिट गर्ने केही टेक्निक्सहरू, स्ट्राटेजिजहरू चाहिँ पत्ता लगाउने छौँ भनेर।
हजुर हजुर,
तपाईँमा थियो कि थिएन लोकसेवा फोबिया?
थियो, डेफिनेटली थियो, एकदमै धेरै नै थियो।
Okay.
त्यही भएर मैले चाहिँ सुरु गर्न पनि मेरो टाइम लाग्यो। मैले लगभग 26-27 वर्षदेखि बल्ल 27 वर्षदेखि नै मैले चाहिँ यो गर्नुपर्छ भनेर चाहिँ म लागेँ। त्योभन्दा अगाडि चाहिँ मैले यो सक्दिनँ होला, किनभने यति धेरै चाहिँ एप्लिकेन्ट्सहरू चाहिँ हुनुहुन्छ होइन, 50-60 हजार नै हुनुहुन्छ। त्योबाट चाहिँ छानिएर 20-30 जना 40-50 जना छानेर आउनु चाहिँ म चाहिँ सक्दिनँ होला जस्तो चाहिँ मलाई लाग्थ्यो।
ओके.
तर त्यस्तो नहुँदो रहेछ। त्यो चाहिँ सुरु सुरुको डर रहेछ, किनभने धेरै जस्तो एसपाइरेन्टहरूले चाहिँ खासमा राम्ररी तयारी नगरिकन यतिकै अब फ्यामिलीको प्रेसरले अथवा चाहिँ एकचोटि दिउँ न त भन्ने हिसाबले चाहिँ दिनुहुन्छ, आधाभन्दा बढीले चाहिँ त्यसरी दिनुहुन्छ।
ओके.
त्यो हुँदाखेरि फर्स्ट फेजमै धेरै एलिमिनेट हुनुहुन्छ। त्यसपछि सेकेन्ड फेजमा चाहिँ सेकेन्ड फेजमा जाने साथीहरूले पनि त्यो चाहिँ सिलेबसहरू पनि राम्ररी चाहिँ नबुझिकन चाहिँ त्यसपछि फर्स्ट पेपरमा निस्किसकेपछि बल्ल चाहिँ सेकेन्ड फेजको Preparation गर्दाखेरि चाहिँ त्यसमा पनि धेरैजना साथीहरू चाहिँ त्यहीँबाट पनि असफल भएको देखिने गरेको छ।
Okay. Okay.
जसले चाहिँ सुरुको फेजदेखि अन्तिम फेजसम्म चाहिँ एकदम लागि परेर वेल डिटर्मिन भएर गरेपछि त्यति धेरै बजारमा चाहिँ हल्ला सुनिएको जस्तो त्यति धेरै फोबिया पनि हुँदैन। यो चाहिँ फैलाइएको चाहिँ र्युमर्स जस्तो, अफवाह जस्तो लाग्छ कि यति धेरै चाहिँ हुँदो रहेछ भन्ने चाहिँ फिल हुन्छ।
ओके. मेहनत गऱ्यो भने चाहिँ
हजुर, मेहनत गऱ्यो, त्यो मेहनतलाई चाहिँ लगातार कन्टिन्युटी दिइराख्यो। त्यसपछि चाहिँ आफूमा के के कमजोरीहरू छ त्यो कमजोरीलाई सुधार्दै गएपछि असम्भव भन्ने चाहिँ छैन, कसैको पनि छैन।
Okay, so let's talk about this now. तपाईँको खरिदार पोजिसनको तयारी र नासु पोजिसनको तयारी मध्ये सुरुमा चाहिँ खरिदार पोजिसनको तयारीबाट कुरा गरौँ।
हजुर
हुन त दुइटाको सिलेबस धेरै हदसम्म सिमिलर पनि छ, अघि हामीले कुरा पनि गरेका थियौँ त्यसको बारेमा।
हजुर हजुर, धेरै
तपाईँको दुइटै एक्जाममा चाहिँ ऱ्याङ्क 1 पोजिसन आउन सफल हुनुभएको छ। It's not something very common, होइन?
हजुर।
त्यही भएर तपाईँको आफ्नो style of reading, style of preparation चाहिँ प्रिपेरिङ चाहिँ अरू हाम्रो साथीहरूलाई फाइदाजनक हुनसक्छ, त्यसबाट फाइदा लिन सक्नुहुन्छ उहाँहरूले। सो त्यही भएर तपाईँको तयारीको बारेमा कुरा गरौँ। तपाईँले खरिदारको लागि र नासुको लागि कसरी तयारी गर्नुभयो?
खरिदार र नासुको तयारीमा खासै फरक छैन, मेरो एउटै एउटै खालको चाहिँ तयारी हो। मैले चाहिँ ब्याचलर बिएससी केमेस्ट्रीबाट चाहिँ गरेँ, जुन इङ्ग्लिस मिडियम नै हुन्थ्यो होइन। त्यसपछि मैले मास्टर्स पनि एमपिए पनि मैले इङ्ग्लिस मिडियमबाटै पढिराखेको थिएँ, जसले गर्दाखेरि चाहिँ मैले चाहिँ लोकसेवाको इक्जाम पनि इङ्ग्लिसमै दिन्छु। सुरुमा त इङ्ग्लिसमा दिन पाइन्छ भन्ने पनि चाहिँ थाहा थिएन होइन सर, तर इङ्ग्लिसमा दिन पाइन्छ भनिसकेपछि होइन इङ्ग्लिसमै चाहिँ सुरु दिनुपर्छ भनेर चाहिँ मैले सुरु गरेँ।
ओके।
र मेरो एमपिएमा पनि राम्रै थियो, मेरो पर्फर्मेन्स राम्रै थियो। सरहरूले चाहिँ राम्रो फिडब्याकहरू दिनुहुन्थ्यो होइन, तिम्रो चाहिँ लेखन शैलीहरू पनि राम्रै छ भनेर भन्नुहुन्थ्यो। तिमीले चाहिँ लोकसेवामा चाहिँ यही तरिकाले गयो भने तिमीले चाहिँ सक्छौ भनेर चाहिँ सरहरूले पनि हौसला दिनुहुन्थ्यो। त्यो हिसाबले चाहिँ रिटर्नको लागि चाहिँ त्यति धेरै समस्या भएन। समस्या चाहिँ केमा भयो भन्दाखेरि त्यतिखेर खरिदारको चाहिँ इङ्ग्लिसमा मेटेरियलहरू पाउँदैन थियो।
ओके।
अहिले त बुकहरू चाहिँ छन् होला, त्यतिखेर थिएन। त्यतिखेर चाहिँ एकजना कुलचन्द्र पराजुली सरको चाहिँ नेपाली किताब थियो। मैले त्यो किताबलाई चाहिँ पढेर नोट जस्तो बनाएर इङ्ग्लिसमा बनाएर चाहिँ मैले खरिदारको चाहिँ प्रिपेयर गरेको थिएँ।
ओके। सो यो नासुको पोजिसनको लागि पनि त्यही नै स्ट्राटेजी अप्नाउनु भयो तपाईँले यो परराष्ट्रको लागि?
नासुको लागि चाहिँ म खरिदार भएको 3 वर्षपछि चाहिँ मैले लगभग 2 वर्षपछि भनौँ न, 2 वर्षपछि चाहिँ नासुको लागि तयारी गर्दै गर्दाखेरि बजारमा किताबहरू आइसकेको थियो। एकजना चाहिँ भोजराज भुसाल सरको किताब थियो खरिदारको, सरी नासुको लागि चाहिँ।
ओके।
अनि नरेन्द्र तिमिल्सेना सरको पनि थियो। त्यसो हुँदाखेरि चाहिँ मेटेरियलको चाहिँ त्यो खरिदारको दुःख चाहिँ सुब्बाको लागि थिएन।
अनि तपाईँको क्वालिफिकेसन त पुगिसकेको थियो होइन, तपाईँको ब्याचलर्स डिग्री सकिसकेको थियो।
हजुर।
तपाईँले यो 2.5 वर्ष 3 वर्ष किन कुर्नुभयो यो नासु पदको एक्जाम दिनको लागि?
सर्वप्रथम त म पहिलो पोस्टिङ भएर चाहिँ मालपोत कार्यालयमा हुँदाखेरि त्यहाँ चाहिँ कामको चाप पनि ठिक ठिकै हुन्थ्यो र त्यहाँ चाहिँ तयारी गर्ने माहौल वातावरण चाहिँ त्यति नभएको हुँदाखेरि अनि क्लास लिने तयारी गर्ने वातावरण नभएको हुँदाखेरि चाहिँ ठिकै छ, 14-15 महिना कामै चाहिँ गरौँ न त, तयारी चाहिँ बिस्तारै गर्दा पनि भइहाल्छ नि, अब प्रवेश गरिहाल्यो भन्ने हिसाबले त्यस्तो त्यो रसमा चाहिँ म कहिले पनि गइनँ।
हजुर। अनि बर्दियाको मान्छे उहाँ डोटी गएर बस्दाखेरि तपाईँलाई केही कठिनाइ त भएन?
त्यस्तो कठिनाइ छैन, थोरै अलिकति चाहिँ भाषा चाहिँ थोरै अलिक फरक छ, तथापि चाहिँ बस्दै गर्दाखेरि त्यो भाषा पनि चाहिँ आफ्नै भाषा जस्तो लाग्छ, मान्छेहरू पनि आफ्नै मान्छेहरू जस्तो लाग्छ, त्यस्तो धेरै फरक पाइँदैन। कल्चरको कुरा गर्दाखेरि हाम्रो मध्यपश्चिम र त्यहाँको लगभग उस्तै उस्तै नै हुन्छ, त्यो हुँदाखेरि त्यति धेरै कल्चरल डिफ्रेन्सहरू पनि पर्दैन।
अनि मैले चाहिँ अघि खास यो अघि नै सोध्नुपर्ने क्वेसन्सहरू हो, तर मलाई अहिले सोध्न मन लाग्यो तपाईँलाई।
हजुर,
अनि तपाईँको त्यहाँ बस्दाखेरि चाहिँ तपाईँ रेन्टमा बस्नुहुन्थ्यो, रिलेटिभ्सहरू हुनुहुन्थ्यो अथवा अफिसको क्वार्टर थियो, कसरी म्यानेज गर्नुभयो यो चाहिँ?
डोटीमा चाहिँ हामी रेन्टमै, म चाहिँ रेन्टमै बस्थेँ, सबै साथीहरू रेन्टमै बस्नुहुन्थ्यो।
अनि यो आफ्नो लाइफ सस्टेन गर्ने चाहिँ आफूलाई सबै कुरा म्यानेज गर्ने सबै आफै नै गर्नुहुन्थ्यो?
हजुर
यो how challenging do you think it is for यो खास गरी लोकसेवा प्रवेश गर्न खोजिराख्नु भएको छ नि, उहाँहरूलाई त जता पनि पठाइदिन सक्छ अफिसले।
हजुर हजुर
यो पार्टिकुलर जुन इस्यु छ नि, यो जीवन के यो नोम्याड्स लाइफ भन्छ नि होइन, फिरन्ते जीवन, यो कतिको च्यालेन्जिङ हुनसक्छ?
हजुर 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 हजुर, फिरन्ते जीवन। हजुर, च्यालेन्जिङ हुन्छ होला, खासै नडुल्नु भएको साथीहरूको लागि चाहिँ हुन्छ होला। म चाहिँ +2 सकेर चाहिँ ब्याचलर पढ्न काठमाडौँ आएदेखि नै खानासाना आफै बनाउने, भाँडासाँडा माझ्ने आफै माझ्ने, सबै कामहरू आफ्नो लुगा पनि आफै धुने सबै गरिरहेको हुँदाखेरि मलाई चाहिँ त्यस्तो नयाँ केही पनि लागेन।
Okay.
सबै गरिराखेको काम भएको हुँदाखेरि त्यस्तो नयाँ त्यस्तो अप्ठ्यारो फिल भएन।
Okay, great. Okay, now let's come back to यो प्रिपरेसनको स्टेज।
हजुर
नायब सुब्बाको प्रिपरेसन तपाईँले एउटा बुकको नाम त मेन्सन गर्नुभयो, तर यो दुइटै एक्जाममा, खरिदारको एक्जाम र नासुको एक्जाममा स्टेजेसहरू छ एक्जाम्सको, त्यो एक्जामको स्टेजेसहरूलाई तपाईँले कसरी नेभिगेट गर्नुभयो?
हजुर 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 हजुर। फर्स्ट पेपरबाट सुरु गरौँ होइन।
हुन्छ।
फर्स्ट पेपर चाहिँ कस्तो छ भन्दाखेरि अब्जेक्टिभ मल्टी चोइस क्वेसनहरू आउँछ, एमसिक्यूहरू आउँछ। त्यसको लागि चाहिँ किताबहरू चाहिँ छ्यापछ्याप्तै छ बजारमा, धेरै खालको किताबहरू छ एमसिक्यूको किताबहरू।
एमसिक्यूको लागि।
सबै किताबहरू चाहिँ सबै भेटरन टिचरहरूले लेख्नु भएको छ, त्यस्तो धेरै फरक कुनै पनि किताबमा छैन। यही किताब फलो गर्नुपर्छ भन्ने छैन, सबै किताबले लगभग चाहिँ पुग्छ। कुनै एउटा किताब नभए दुईवटा किताब फलो गरेपछि चाहिँ फर्स्ट पेपरलाई पुग्छ।
ओके।
फर्स्ट पेपर
अनि वेट, अनि यो खरिदार र नासुको लागि सेम सेम किताब नै हो कि एमसिक्यू एउटै किताबले कभर गर्छ?
हुन्छ, सेम सेम किताब, एउटै किताब, एउटै किताब।
ओके.
अनि चाहिँ फर्स्ट पेपरको चाहिँ तयारी चाहिँ मैले कसरी गरेँ भन्दाखेरि अब त्यो सिलेबस त महासागर छ, विशाल छ त्यहाँनिर, सुरुको मान्छे त त्यो किताब देखेपछि तर्सिहाल्छ, सुरु गर्नै सक्दैन उसले होइन।
Yes. Yeah. Yeah.
त्यो हुँदाखेरि चाहिँ सबभन्दा सजिलो आफूलाई चाहिँ रुचि लाग्ने टपिकबाट सुरु गर्ने, सर एकचोटि स्किमिङ गरेर चाहिँ पढ्ने, दोहोऱ्याएर रटेर सुरुमै रटेर चाहिँ ब्रेनलाई धेरै प्रेसर पार्ने हिसाबले नपढ्ने, सर एकचोटि पढिसक्ने, पढिसकेपछि 4-5 दिनपछि त्यो रिभिजन गर्दाखेरि धेरै धेरै जस्तो क्वेसनहरू चाहिँ आफूलाई याद भइसकेको हुन्छ।
ओके.
अनि याद नभएको कुरा पनि सेकेन्डचोटिमा चाहिँ अझ राम्रो याद हुन्छ। थर्डचोटि रिभिजन गऱ्यो भने त अब लगभग 70-80% चाहिँ याद भइसक्छ। अनि चाहिँ फर्स्ट पेपरको चाहिँ अर्को फाइदा के छ भन्दाखेरि हामीलाई चाहिँ तयारी गर्दै गर्दाखेरि चाहिँ लाग्छ कि मैले यो याद गरिनँ कि मैले बिर्सिहालेँ कि जस्तो लाग्छ, तर इक्जाममा चाहिँ अप्सन्स देखेपछि त्यो याद पनि आउँछ क्या। त्यो एउटा चाहिँ फाइदा, फर्स्ट फेजको फाइदा त्यो पनि छ। फर्स्ट फेजमा चाहिँ यसै गरी तयारी गरेँ मैले। अब सेकेन्ड फेज भनेको रिटर्न हुन्छ।
हजुर।
रिटर्न भनेको फेरि पहिलोभन्दा चाहिँ अब टोटल्ली फरक हुन्छ।
हजुर।
त्यो त टिक लगाएर चाहिँ पास भएपछि त टिक लगाएपछि पास भइन्छ। अहिले त कति छ, 45, अफिसरमा चाहिँ 45वटा छ क्या अरे, 45% चाहिँ मिलाएपछि चाहिँ पास भइन्छ।
हजुर।
मेन च्यालेन्ज रिटर्नमा छ। रिटर्नको चाहिँ त्यो विषयवस्तुको ज्ञान त छँदैछ, त्यसलाई पनि कसरी प्रेजेन्ट गर्ने तरिका हुन्छ, त्यसले पनि चाहिँ प्रभाव पार्छ, फरक पार्छ जस्तो लाग्छ मलाई। धेरै जस्तो साथीहरूको चाहिँ के बानी हुन्छ भन्दाखेरि बुक चाहिँ हुबहु घोक्ने होइन, त्यो पनि अब कतिपयलाई त्यही सजिलो लाग्छ, किनभने इक्जाममा पनि नायब सुब्बामा त खास त्यस्तो धेरै त्यो एनालाइटिकल क्वेसनहरू पनि आउँदैन, टु the point क्वेसनहरू आउँछ, घोकेर पनि चाहिँ।
भनेको डिस्क्रिप्टिभ खालको क्वेसन आउँछ।
हजुर,
ओके, अनि यो खरिदार र नासु पोजिसन दुइटैको लागि सेकेन्ड पेपर थर्ड पेपरहरू सेम नै हुन्छ?
लगभग लगभग सेम हुन्छ, त्यस्तो धेरै तात्विक फरक चाहिँ हुँदैन। अहिले चाहिँ खरिदारको चाहिँ सिलेबस थोरै चेन्ज पनि भएको छ क्यारे, म्याथ पनि राखेको छ, त्यसपछि उतातिर न्यायको खण्ड पनि राखेको छ।
ओके।
तथापि चाहिँ त्यति धेरै तात्विक फरक छैन।
सो यदि तपाईँले या
खरिदार चाहिँ तयारी गर्न सकेको मान्छेले सुब्बा पढ्दाखेरि उसलाई त्यति धेरै अप्ठ्यारो पर्दैन
सो यदि तपाईँसँग खरिदार तयारी गरेको अनुभव छ भने त्यसले तपाईँलाई यता नायब सुब्बा पोजिसनको लागि पनि तयारी गराउँछ।
छ भने डेफिनेटली एकदम गराउँछ।
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो कि सेक्सन अफिसरको पोजिसनमा अलिकति एनालाइटिकल खालको क्वेसन सोधिन्छ,
हजुर, तर चाहिँ नायब सुब्बामा चाहिँ त्यस्तो एनालाइटिकल क्वेसन चाहिँ हुँदैन, डिस्क्रिप्टिभ खालको हजुर क्वेसन गर्दाखेरि अब यस्तो मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि सबै मान्छेको चाहिँ तयारी गर्ने आफ्नो आफ्नो तरिका हुन्छ र चाहिँ सुब्बा चाहिँ दिने साथीहरू त +2 पास गरिसक्नु भएको हुन्छ।
हुँदैन? अलिक डिस्क्रिप्टिभ। ओके ओके।
+2 पास गरिसक्दाखेरि मैले चाहिँ कुन तरिकाले पढ्दाखेरि चाहिँ मैले चाहिँ बुझ्छु र मैले चाहिँ कसरी कुन तरिकाले पढ्दा म सम्झिन सक्छु भन्ने कुरा चाहिँ उहाँहरूलाई थाहा भइसकेको हुन्छ होइन। त्यसो हुँदाखेरि आफूलाई जुनमा चाहिँ अभ्यस्त भएको जस्तो लाग्छ त्यसरी तयारी गर्दा पनि हुन्छ।
सो सबैजनाको आफ्नो जुन युनिक स्टाइल छ त्यही स्टाइलमा चाहिँ तयारी गर्ने।
हजुर हजुर हजुर
सुन्नु न, हामी अलिकति ब्रेकडाउन गरौँ यो कुराहरूलाई।
हजुर
जस्तै फर्स्ट पेपरमा चाहिँ के के विषयवस्तुहरू चाहिँ इन्क्लुडेड हुन्छ, सेकेन्ड पेपरमा चाहिँ के के इन्क्लुडेड हुन्छ, त्यो पनि ब्रेकडाउन गरेर भनिदिनु न। यो खास गरी नासुको पोजिसनको लागि जुन पोजिसनमा तपाईँ अहिले हुनुहुन्छ।
हजुर। फर्स्ट पेपर त सबैको चाहिँ एउटै होला। त्यसमा चाहिँ नेपालको भूगोल, नेपालको इतिहास, संविधानको कुराहरू भयो होइन। त्यसपछि विश्वको भूगोल, विश्वको इतिहास, त्यसपछि चाहिँ विज्ञान र प्रविधिका कुराहरू भए, अन्तर्राष्ट्रिय सङ्घ संस्थाका कुराहरू भए, अन्तर्राष्ट्रिय मामिलाका कुराहरू भए। यो फर्स्ट पेपर चाहिँ धेरै भेग छ, धेरै जेनरल छ, धेरै कुरा समेटेको छ। नायब सुब्बा र खरिदारमा एउटै हो।
यो चाहिँ जेनरल नलेजको पार्ट भयो।
हजुर, एउटै हो। हजुर,
जेनरल नलेज कति मार्क्सको हुन्छ त्यो फर्स्ट पेपरमा चाहिँ?
फर्स्ट पेपरमा चाहिँ नायब सुब्बाको चाहिँ 50वटा क्वेसनहरू हुन्छ। 50वटा क्वेसनमा चाहिँ पर क्वेसन चाहिँ 2 मार्क्स क्यारी गर्छ क्यारे।
ओके।
त्योभन्दा 100 मार्क्स भयो। त्यसमा चाहिँ 45 मार्क्स लिएर आएपछि चाहिँ फर्स्ट पेपर पास भइन्छ।
सो त्यसमा जेनरल नलेज मात्रै हुन्छ?
हजुर, जेनरल नलेज हुन्छ, जेनरल नलेज हुन्छ र आइक्यू पनि हुन्छ।
Okay, great. अब
यस सर, आइक्यू पनि हुन्छ।
मैले त्यही सोध्न खोजेँ।
हजुर
ओके, आइक्यू र जेनरल नलेज भयो। तपाईँ साइन्स पढ्नु भएको, त्यसले गर्दा तपाईँलाई आइक्यूमा सहज भयो।
हजुर, थोरै हजुर, आइक्यूलाई थोरै फाइदा गर्यो मेरो चाहिँ ब्याकग्राउन्ड, स्टडी ब्याकग्राउन्डले।
ओके, अनि त्यसले चाहिँ तपाईँलाई जे होस् तपाईँले भनेअनुसार यदि आइक्यू स्ट्रेन्थ छ, जेनरल नलेज चाहिँ even though it's very vast, तपाईँले पढ्नुभयो, मिहिनेत गर्नुभयो भने क्र्याक गर्नु चाहिँ
हजुर, very vast. हजुर हजुर, 2-3 फेर चाहिँ रिपिट गरेर चाहिँ पढेपछि मलाई लाग्छ सबैलाई चाहिँ आधाभन्दा बढी चाहिँ याद हुन्छ।
अनि यसमा नेगेटिभ मार्किङ पनि छ।
नेगेटिभ मार्किङ पनि छ।
सो त्यो भएर चाहिँ नेगेटिभ मार्किङ छ भन्ने हिसाबले चाहिँ तयारी चाहिँ गर्नु पऱ्यो, नजानेको क्वेसन चाहिँ अटेम्प्ट गर्नु पऱ्यो।
हजुर हजुर हजुर, त्यो अन्दाजमा त्यो चाहिँ भँसुवाको भरमा चाहिँ ठोकेर म आउँछु मिलिहाल्छ भन्ने हिसाबले गरेपछि त्यो रिस्क गर्नु पऱ्यो त्यो।
ओके, तपाईँले मक टेस्टहरू दिनुभएको थियो यो फर्स्ट पेपरको लागि, एमसिक्यूको लागि?
सुरुमा चाहिँ मैले चाहिँ त्यतिखेर म चाहिँ एमपिए पढ्दै थिएँ, बिहानको क्लास हुन्थ्यो। त्यतिखेर मैले चाहिँ मक टेस्टहरू चाहिँ मैले चाहिँ दिन पाइनँ, फर्स्ट पेपर पनि दिन पाइनँ, सेकेन्ड पेपर पनि दिन पाइनँ। मैले चाहिँ सिधै इक्जाम हलमै गएर चाहिँ दिएको। तर मेरो तयारी चाहिँ फर्स्ट पेपरको तयारी मेरो राम्रो भएको थियो त्यतिखेर, राम्रो भएको थियो। मैले मक टेस्ट नदिए पनि म चाहिँ सक्छु भन्ने चाहिँ त्यो कन्फिडेन्स थियो मलाई।
ओके ओके, यो सेकेन्ड पेपरको बारेमा पनि भनिदिनु न। सेकेन्ड पेपर कस्तो छ, यसभित्र के के विषयवस्तुहरू समावेश भएका छन्, अनि तपाईँले कसरी तयारी गर्नुभयो?
नायब सुब्बाको सेकेन्ड पेपर चाहिँ
हजुर, हो।
नेपालको भूगोलहरूको कुराहरू छ, धर्म संस्कृतिको कुराहरू, त्यसपछि क्लाइमेट स्लाइमेट यताउता कुराहरू छ, त्यसपछि संविधानको कुराहरू छ, अनि कार्यालय सञ्चालनको कुराहरू र पब्लिक सर्भिस सिभिल सर्भिसको कुराहरू चाहिँ छ, पब्लिक सर्भिस डेलिभरी सिभिल सर्भिसको कुराहरू छ, अडिट रेभेन्यू एडमिनिस्ट्रेसनहरू पनि छ त्यहाँ।
तपाईँले तयारी चाहिँ कसरी गर्नुभयो यो सेकेन्ड पेपरको लागि?
सेकेन्ड पेपरको चाहिँ सबभन्दा पहिला चाहिँ मेटेरियल कलेक्ट गर्नु पऱ्यो, रिसर्च मेटेरियल। त्यतिखेर चाहिँ नायब सुब्बाको इङ्ग्लिस मिडियममा दुईवटा किताबहरू थियो।
उम्, उम्,
एउटा चाहिँ गजेन्द्र भट्टराई सरको थियो, अर्को चाहिँ आरती नेउपाने म्यामको थियो।
उम्,
मैले चाहिँ उहाँहरू दुइटैको किताबहरू चाहिँ मैले चाहिँ कम्बाइन गरेर चाहिँ पढेको
उम्,
थिएँ। र त्यतिले चाहिँ त्यो दुईवटा किताबहरूले चाहिँ मलाई लाग्छ एनफ छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो सेकेन्ड पेपरको लागि।
हजुर, सेकेन्ड पेपरको लागि।
उम्,
नभए अब नेपालीमा त धेरै छ, त्यो जति पनि छन् चाहिँ मेटेरियलहरू एकदम भेटरन भेटरन राइटरहरूले लेख्नुभएको किताबहरू छ।
उम्, उम्,
नेपालीमा चाहिँ मेटेरियलको चाहिँ कमी छैन।
उम्,
इङ्ग्लिसमा चाहिँ त्यो दुईवटा किताबहरू छ अहिलेसम्म चाहिँ मलाई थाहा भएसम्म। अहिले नयाँ आएको पनि हुनसक्छ।
उम्,
त्यो दुईवटा किताबले नै मलाई चाहिँ त्यति किताब पढेर नै मैले चाहिँ गर्न सकेँ भनौँ न।
ओके।
एकदम राम्ररी कम्पाइल गर्नुभएको छ, आरती म्यामले पनि गर्नुभएको छ, गजेन्द्र सरले पनि गर्नुभएको छ।
ओके।
सुब्बा लेभलको लागि त्यति किताबले चाहिँ मलाई लाग्छ भ्याउँछ जस्तो लाग्छ मलाई चाहिँ।
ओके। अनि थर्ड पेपरको लागि चाहिँ जस्तै तपाईँले परराष्ट्र क्र्याक गर्नुभयो, त्यसको छुट्टै पेपर थियो, कस्तो थियो, त्यो पेपरभित्र के के समावेश भएको छ?
हजुर हजुर हजुर। मलाई चाहिँ कस्तो भयो भन्दाखेरि खरिदारमा म चाहिँ अलरेडी थिएँ, 3 वर्ष भइसकेको थियो।
उम्,
मलाई चाहिँ प्रशासनको सुब्बा हुनुभन्दा पनि बरु परराष्ट्र धेरै चाहिँ जानुपर्छ जस्तो लागेको थियो।
उम्, उम्,
त्यो हिसाबले चाहिँ मैले परराष्ट्रलाई नै फोकस गरेर चाहिँ तयारी गरेको थिएँ।
उम्,
परराष्ट्रको लागि चाहिँ नायब सुब्बाको लागि चाहिँ मैले चाहिँ त्यतिखेर तयारी गर्ने बेलामा चाहिँ एक वर्ष अगाडिदेखि चाहिँ मैले तयारी गर्न थालेको। योभन्दा अघिल्लो वर्ष, योभन्दा अगाडिको इक्जाम पनि मैले एकचोटि दिएको थिएँ, त्यतिखेर सुरु गरेको थिएँ।
ओके।
त्यतिखेर चाहिँ दुईवटा किताब थियो, एउटा चाहिँ भोजराज भुसाल सरको किताब थियो, एउटा चाहिँ नरेन्द्र तिमिल्सिना सरको किताब थियो।
उम्, उम्। यो चाहिँ हामीले सेवा स्पेसिफिक खालको किताबको कुरा गर्दैछौँ।
हजुर हजुर, एक्स्ट्रा पेपर मोफाको लागि चाहिँ एक्स्ट्रा पेपर, हजुर हजुर, त्यो थियो।
ओके। ओके, तपाईँको मोफाको लागि। ओके।
भोजराज सरको किताब, भोजराज सरले धेरै चाहिँ मिहिनेत गरेर लेख्नु भएको छ।
उम्,
त्यो किताब पढेपछि चाहिँ सुब्बाको लागि चाहिँ त्यो किताबले पनि इनफ नै छ, इनफ नै छ।
उम्,
तर त्यतिखेर चाहिँ मैले अघिल्लो वर्ष पनि मोफा दिएँ, तर त्यतिखेर मेरो तयारी पुगेको थिएन, मलाई पनि थाहा थियो।
उम्, उम्, उम्,
तैपनि मैले चाहिँ दिएँ हेरौँ भनेर चाहिँ मैले दिएँ।
उम्, उम्,
त्यो दिइसकेपछि बजारमा फेरि दुई तिनवटा नयाँ किताबहरू आयो।
उम्, उम्,
प्रतीक सरको, कुसुम म्यामको एउटा किताब छ, त्यो अफिसरको लागि लेख्नु भएको उहाँले।
उम्, उम्,
तर नायब सुब्बासँग पनि सिलेबस चाहिँ मोफाको धेरै हदसम्म मिल्छ, लगभग 70-80% चाहिँ मिल्छ।
उम्, उम्,
अनि शुभाङ्ग पराजुली सरको किताब पनि थियो बजारमा।
उम्,
मैले चाहिँ भोजराज सरको किताब सँगसँगै
उम्,
कुसुम म्याम र प्रतीक सरको किताब र शुभाङ्ग सरको किताबहरू पनि चाहिँ मैले चाहिँ त्यो इक्जाम मैले बिगारिसकेपछि, इक्जाम सकिसकेपछि मैले चाहिँ थ्रु आउटली अब पढ्नुपर्छ, राम्ररी पढ्नुपर्छ भनेर चाहिँ त्यो किताबहरू चाहिँबाट मैले सुरु गरेँ।
उम्, उम्, उम्,
त्यो किताब चाहिँ यति राम्ररी लेख्नु भएको छ सरहरूले, त्यो किताबको चाहिँ प्रत्येक च्याप्टरमा चाहिँ त्यो लाइनहरू, एक दुईवटा लाइनहरू छ कि त्यो इक्जाममा चाहिँ मिसै गर्नु हुँदैन जस्तो लाग्छ कि।
उम्,
प्रत्येक चाहिँ टपिकमा चाहिँ त्यस्तो लाइनहरू चाहिँ छ, यो रिलेटेड क्वेसन आयो भने म यो लाइन चाहिँ मिस गर्दैन भन्ने खालको कि त्यो किताब छ।
उम्, उम्,
धेरै चाहिँ मिहिनेत गरेर लेख्नु भएको छ त्यो किताब।
उम्,
त्यो किताब पढेपछि चाहिँ हुन त्यो अफिसरको लागि लेखेको किताब हो, सुब्बाको लागि चाहिँ मोर देन इनफ हुन्छ यति किताब चाहिँ पढेपछि।
उम्, तपाईँको त अलरेडी सेक्सन अफिसरको तयारी भइरहेछ त।
हजुर हजुर
मलाई है एकदमै इन्ट्रेस्टिङ लाग्यो तपाईँको यो करियर ट्राजेक्ट्री।
हजुर
पहिला एक्जाम दिनुभयो नासुको लागि, you failed.
हजुर हजुर
Second time you attempted and you cracked rank 1.
हजुर।
यो फेल्ड हुँदाखेरिको अवस्था र यो ऱ्याङ्क 1मा पुग्नको लागि तपाईँले के परिवर्तन गर्नुभयो र के परिवर्तन भएको थियो तपाईँमा, भनिदिनु न यो।
काठमाडौँको मुटु बागबजारमा अवस्थित पर्याप्त पार्किङ सुविधा सहितको सुविधा सम्पन्न भवन, लाइब्रेरी, अध्यापनको लागि डिजिटल प्लेटफर्म रहेको National Institute for Competitive Exams।
नमस्कार, नाइसमा यहाँहरूलाई हार्दिक स्वागत छ।
नाइस नाममा मात्र होइन, resource person, materials and teaching टेक्निक्समा समेत युनिक। कक्षा कोठामा एसीको व्यवस्था गरिएको यस संस्थामा विद्यार्थीको पठन पाठनका लागि सुविधा सम्पन्न फर्निचरको व्यवस्था मिलाइएको छ।
नेपाली र अङ्ग्रेजी अनलाइन र फिजिकल दुवै माध्यमबाट पढाइ हुने यस संस्थामा हरेक सेवा समूहका प्रथम स्थान हासिल गरेका र अनुभवी प्रशिक्षकबाट पढाइने व्यवस्था मिलाइएको छ। लोकसेवा आयोग, शिक्षक सेवा आयोग, सुरक्षा निकाय, ब्याङ्किङ, सार्वजनिक संस्थान लगायत सम्पूर्ण प्रतिस्पर्धात्मक परीक्षाको तयारी गराइने यस संस्थामा परीक्षामुखी कक्षा सञ्चालन गरी नाइस परीक्षाको सारथी व्यवहारमै उतार्ने प्रयास गरिएको छ। अभ्यासका लागि 5000 भन्दा बढी प्रश्नहरू, विभिन्न पदका समाधान सहितका पुराना प्रश्नहरूको सङ्ग्रह, लाइभ इक्जाम दिन पाउने गरी प्रतिस्पर्धात्मक परीक्षाको फर्म्याटमा मक टेस्ट गर्न सकिने किसिमको नाइस एप्लिकेसन भएको नेपालकै एक मात्र अग्रणी संस्था हो नाइस।
सुरु मैले पहिलो चाहिँ चोटि चाहिँ प्रयास गर्दाखेरि, मोफाको इक्जाममा प्रयास गर्दाखेरि म चाहिँ भर्खर भर्खर विभागमा चाहिँ सरुवा भएर आएको थिएँ, धेरै टाइम भएको थिएन।
यो भनेको चाहिँ राष्ट्रिय निकुञ्ज।
हजुर, राष्ट्रिय विभागमा तयारी पनि पुगेको थिएन, तैपनि एकचोटि दिए हेरौँ न भनेर चाहिँ सुरु गरेको थिएँ मैले। पढ्न पनि त्यति राम्ररी पाएको थिएन। अनि त्यो इक्जाम चाहिँ गएर दिएर आएँ। क्वेसनहरू चाहिँ सजिलै थियो, सजिलै भइकन पनि मैले चाहिँ त्यो क्वेसनहरू चाहिँ गर्न सकिनँ कि सकिनँ। त्यसपछि चाहिँ मलाई होइन क्वेसन चाहिँ सजिलै आउँदो रहेछ, राम्ररी पढेपछि चाहिँ सकिन्छ भन्ने खालको लाग्यो। त्यसपछि मैले इक्जाम सकेपछि चाहिँ मैले चाहिँ सिरियसली पढ्न थालेँ। त्यसपछि अब नेक्स्ट अब अर्को विज्ञापन चाहिँ खुल्छ, त्यसमा चाहिँ म राम्रो गर्छु भनेर त्यसपछि मैले पढ्न थालेँ।
एक्जाम सकेपछि पढ्न थाल्नुभयो।
र मैले चाहिँ पढ्न थाल्दाखेरि नै त्यो सरको किताब चाहिँ आइसकेको थियो कि, त्यो परराष्ट्र भन्ने किताब छ, त्यो किताब आइसकेको थियो। त्यो किताब एकदम धेरै, त्यो किताब चाहिँ जुनसुकै त हजुरले चाहिँ टपिकबाट सुरु गर्नु हजुरलाई बोर लाग्दैन, त्यस्तो राम्रो लेख्नु भएको छ कि।
यो कसको किताबको कुरा गर्दैछ?
यो प्रतीक राज जोशी र कुसुम पन्त म्यामको किताब छ, धेरै राम्रो किताब।
ओके।
त्यो चाहिँ पढौँ पढौँ लाग्ने किताब छ कि त्यो चाहिँ। अझ अफिसरको त अझ एक दुईवटा चाहिँ च्याप्टरहरू बढी छ होइन, सुब्बाको लागि चाहिँ त्यो सजिलो सजिलो च्याप्टरहरू छ क्या, त्यो ट्रिटीहरू, त्यो नेपालको चाहिँ अरू देशहरूसँग रिलेसनहरू, त्यो च्याप्टरहरू चाहिँ छोडेपछि बाँकी च्याप्टरहरू चाहिँ सुब्बाको लागि च्याप्टरहरू चाहिँ एकदम धेरै रमाइलो रमाइलो च्याप्टरहरू छ कि, पढौँ पढौँ लाग्ने च्याप्टर छ। अनि सरहरूले चाहिँ यति राम्रो लेख्नु भएको छ कि त्यो प्रत्येक चाहिँ प्याराग्राफमा चाहिँ एक दुईवटा लाइनहरू यस्तो छ कि यो लाइन चाहिँ मैले इक्जाममा यो रिलेटेड क्वेसन आयो भने यो लाइन चाहिँ म मिस गर्दिनँ भन्ने खालको क्वेसनहरू त्यस्तो खालको छ क्या। अनि चाहिँ मैले चाहिँ त्यही अनुसार मैले चाहिँ पढेँ त्यो किताब, दुई तिनचोटि चाहिँ रिपिट गरेर पढिसकेपछि मलाई धेरै कुरा चाहिँ मैले बुझिसकेपछि मलाई चाहिँ कन्फिडेन्स भयो, मैले चाहिँ अब गर्न सक्छु भन्ने भयो। त्यसपछि मक टेस्ट पनि दिएँ हेरौँ न, अब पढेर मात्रै भएन होइन भनेर चाहिँ मैले नाइसमा तिनचोटि, नाइसमा चाहिँ तिनचोटि दिएँ मैले मक टेस्ट। मैले चाहिँ राम्रो एटेम्प गरेको क्वेसनहरूमा चाहिँ त्यस राम्रै मार्क्सहरू चाहिँ आएको थियो कि। अनि चाहिँ मलाई लाग्यो अब मैले चाहिँ सक्छु भन्ने लाग्यो मैले। त्यसपछि धेरै धेरै मक टेस्टहरू पनि दिइनँ, त्यही दिएँ। अनि सेडेपमा चाहिँ एक दुईचोटि दिएँ, सेकेन्ड पेपरको चाहिँ सेडेपमा दिएँ। त्यहाँ पनि चाहिँ राम्रै सरहरूले चाहिँ राम्रै सजेसन, राम्रै चाहिँ रिभ्यूहरू दिनुभएको थियो होइन। त्यो हुनाले पनि कन्फिडेन्स बढ्यो। साथीहरूले पनि तेरो चाहिँ राम्रो छ, इङ्ग्लिसहरू राम्रो छ, तेरो चाहिँ रिटन स्किलहरू पनि राम्रो छ, त्यो हुनाले तैँले चाहिँ सक्छस् भनेर चाहिँ साथीहरूले पनि चाहिँ हौसला दिइराख्नुहुन्थ्यो। त्यो हुनाले चाहिँ म चाहिँ सेकेन्डचोटिकोमा चाहिँ म धेरै कन्फिडेन्ट थिएँ, म चाहिँ यसपालि चाहिँ मैले गर्छु भनेर।
ओके, के तपाईँलाई थाहा छ हामीले कुसुम म्याम र प्रतीक सरसँग पनि पडकास्ट रेकर्ड गरेका छौँ?
हजुर, मैले हेरेको छु। हजुर
ओके, सो उहाँहरू दुवैजनालाई हामी आजको यो एपिसोडबाट सम्झिन चाहन्छौँ that we are missing you both, and also to tell you that I had a great experience having a conversation with you.
हजुर
अनि यदि हाम्रो अडियन्स कसैले त्यो पडकास्टको एपिसोड सुन्नु भएको छैन भने प्लिज हेर्न सक्नुहुन्छ पछाडिको एपिसोड्सहरूमा गएर फर्केर प्रतीक राज जोशी र कुसुम पन्तसँगको हाम्रो फरक फरक एपिसोड्सहरूमा हामीले परराष्ट्रको उहाँको जर्नीको बारेमा डिस्कसन गरेका छौँ। आज चिरञ्जीवीले चाहिँ उहाँहरूको किताबको जुन प्रेज गर्दै हुनुहुन्छ, this forum is also a forum where we encourage those kind of good works, होइन त? यदि कसैले राम्रो काम गर्नुभएको छ भने त why नट, होइन?
हजुर, हो एकदम।
त्यो राम्रो कामलाई पनि हामी इन्करेज गरौँ।
हजुर
So I'm really happy we could have this forum to discuss about the good works of Pratik and Kusum.
हजुर, Kusum, हजुर हजुर
Okay, thank you so much for sharing that.
ओके, now तपाईँले भन्नुभयो, तपाईँको मक टेस्ट पनि दिनुभयो, तपाईँले विभिन्न इन्स्टिट्युट्सहरूमा गएर ट्राई पनि गर्नुभयो, होइन?
हजुर,
Can you also explain तपाईँको फर्स्ट अटेम्प्ट र सेकेन्ड अटेम्प्टमा तपाईँको राइटिङ स्टाइलमा केही चेन्जेसहरू आएको थियो?
चेन्जेसहरू आएको थियो सर, चेन्जहरू धेरै चेन्जहरू आएको थियो। मैले चाहिँ मेरो नाइसमै मैले फर्स्टचोटि चाहिँ मक टेस्ट दिँदाखेरि मैले चाहिँ अन्नेसरी लेन्दी चाहिँ गराएर लेखेको थिएँ कि पढेको थिएँ, पढेको कुरा सबै चाहिँ मैले लेख्नै पर्छ भन्ने हिसाबले चाहिँ म गएको थिएँ। त्यो हुँदाखेरि मेरो चाहिँ एक दुईवटा क्वेसनहरू छुटेको पनि थियो, टाइम सकिएको कारणले गर्दाखेरि। त्यसपछि चाहिँ सरहरूले चाहिँ के भन्नुभएको थियो भने सकेसम्म सबै क्वेसनहरू चाहिँ एटेम्प गर्ने क्वेसन गर्नु भनेर लेखिदिनु भएको थियो कि रिभ्यू। अनि मैले नेक्स्ट टाइम गर्दाखेरि चाहिँ मैले सबै क्वेसनहरू चाहिँ एटेम्प गर्ने प्रयास गर्छु भनेर चाहिँ मैले सेकेन्डचोटि आउँदाखेरि चाहिँ म त्यसरी आएको थिएँ। र मैले चाहिँ टाइमलाई चाहिँ त्यही अनुसार म्यानेज गरेर 5 मार्क्सको लागि 10 मार्क्सको लागि चाहिँ टाइमहरू मैले यतिमा चाहिँ यति जति लेख्छु र यतिले पुग्छ भनेर चाहिँ त्यसरी आएर गर्दाखेरि सेकेन्डचोटि चाहिँ मैले सबै क्वेसनहरू चाहिँ एटेम्प्ट गरेको थिएँ र मार्क्सहरू पनि राम्रै आएको थियो। सरले पनि रिभ्यू राम्रो दिनुभएको थियो, चाहिँ लेखन शैली चाहिँ राम्रो छ, अझै प्रयास गर्दाखेरि अझै बेटर हुँदै जान्छ, सफलता चाहिँ नजिक छ भन्ने खालको कुरा गरेपछि होइन मैले चाहिँ सक्ने रहेछु भन्ने खालको त्यो खालको कन्फिडेन्सहरू आयो। मक टेस्टहरूले चाहिँ गर्ने भनेकै त्यही हो, पढ्न त सबैले पढेको हुन्छ किताब, नजानेको त केही पनि हुँदैन।
हुँदैन।
तर अब त्यसलाई कसरी चाहिँ पढेर जान्नु र अब त्यसलाई चाहिँ त्यो लिमिटेड टाइम फ्रेमभित्र चाहिँ कसरी प्रेजेन्ट गर्ने त्यो सबभन्दा क्रुसियल कुरा हो। नजानेको त एसपाइरेन्टहरू नजानेको कुरा त केही पनि हुँदैन, सबैले जानेको हुन्छ।
यस।
तर त्यो दिएको टाइम फ्रेमभित्रमा चाहिँ आफ्नो आन्सरलाई चाहिँ एकदम ब्यालेन्स तरिकाले प्रेजेन्ट गरेपछि त्यसले चाहिँ फरक पार्छ र त्यसको लागि चाहिँ टाइमलाई चाहिँ एकदम धेरै ध्यान दिनुपर्छ। मैले चाहिँ मेरो ह्यान्डराइटिङ पनि अरू साथीहरूको तुलनामा अलिक सानो छ मेरो ह्यान्डराइटिङ, र मैले चाहिँ 5 मार्क्सको लागि चाहिँ मैले एक पेज त्यहाँभित्र इन्ट्रोडक्सनहरू अनि क्वेसनले मागेको कुराहरू जस्तो क्यारेक्टरिस्टिक कसैको मागेको छ अथवा चाहिँ प्रिन्सिपल्सहरू कसैको सोधेको छ भने त्यो लेखेर अनि थोरै कन्क्लुजनहरू गरेर चाहिँ मैले लेख्ने गरेको थिएँ। तथापि म चाहिँ स्टुडेन्टले एसपाइरेन्टले चाहिँ एउटै स्ट्रक्चरलाई फलो गर्नुपर्छ भनेर चाहिँ म भन्दिनँ, किनभने सबै मान्छेको चाहिँ आफ्नो आफ्नो तरिका हुन्छ, आफ्नो आफ्नो क्रिएटिभिटी हुन्छ।
ओके।
एउटै उमा चाहिँ कन्फाइन गर्नुपर्छ आन्सरलाई, आफ्नो आन्सरलाई चाहिँ एउटै स्ट्रक्चरमा कन्फाइन गर्नुपर्छ भनेर त म भन्दिनँ।
ओके।
तथापि मैले चाहिँ त्यसरी चाहिँ गर्ने गरेको थिएँ। र 10 मार्क्सको क्वेसनको लागि मैले चाहिँ दुई पेज गर्ने गरेको थिएँ। दुई पेजमा चाहिँ
तपाईँको ह्यान्डराइटिङ पनि सानो थियो भन्दै हुनुहुन्छ?
हजुर सानो थियो, हजुर सानो छ, त्यो हुनाले दुई पेजले चाहिँ मलाई चाहिँ इनफ पुग्छ होला जस्तो लागेर मैले त्यही अनुसार गर्दाखेरि चाहिँ मैले टाइम पनि मैले म्यानेज गर्न सकेँ।
सानो छ।
क्वेसनहरू पनि सबै एटेम्प्ट गरेँ र यसपालि चाहिँ क्वेसनहरू पनि राम्रो सजिलो नै आएको थियो, त्यस्तो एनालाइटिकल आएको थिएन, डिस्क्रिप्टिभ खालको आएको थियो।
सो एउटा हामीले चाहिँ अटेम्प्ट अल the questions अनि त्यसपछि त्यसको लागि इनफ एन्सर्सहरू लेख्नु पऱ्यो, टाइम म्यानेजमेन्ट चाहिँ प्रपर हुनु पऱ्यो भनेर तपाईँले त्यो कि यो प्रिन्सिपल्स चाहिँ बनाउँदै हुनुहुन्छ, होइन?
हजुर सबै क्वेसन एटेम्प्ट गर्नु पऱ्यो, हजुर दिनु पऱ्यो एकदम। हजुर हजुर हजुर
बट चिरञ्जीवी, मैले सुरुमै प्रमिस गरेको थिएँ हाम्रो अडियन्सलाई that we are going to help you fight that phobia, होइन?
हजुर हजुर
And because you're rank one, we are all interested. म पनि इन्ट्रेस्टेड छु, किनभने म मेरो अहिलेसम्म ऱ्याङ्क वान आएको छैन चिरञ्जीवी, टु बी अनेस्ट.
हजुर
अनि I feel very fascinated when someone tells me they are rank one. I know, होइन, तपाईँको त्यो someone has to fit into this position नि त, कोही न कोही ऱ्याङ्क वान हुन्छ, टू हुन्छ।
हजुर
I mean, त्यसले चाहिँ एउटा मान्छे एकदमै ब्रिलियन्ट र अर्को एकदमै कमजोर भनेर देखाउने चाहिँ होइन, तर त्यो ऱ्याङ्क वान दुई दुईचोटि, त्यो पनि एकचोटि मात्र होइन, दुई दुईचोटि आउनु भनेको चाहिँ त्यसमा केही न केही तपाईँको चाहिँ मिलिरहेछ।
होइन हजुर हजुर
तपाईँले लेखेको शैली, तपाईँले गर्ने त्यो अप्नाउने प्याटर्न्सहरू, अप्लाई गरेको प्याटर्न्सहरू केही न केही मिलिरहेछ।
हजुर
तपाईँले एकदमै हम्बल वेमा चाहिँ मेहनत गर्नुहोस्, पढ्नुहोस्, क्वेसनको एन्सर दिनुहोस् भनिराख्नु भएको छ, but we want to break it down even more further.
हजुर
तपाईँको पार्टिकुलर राइटिङ स्टाइल्सहरू, यदि कुनै पनि एउटा स्पेसिफिक क्वेसन्सहरू कुनै तपाईँलाई याद छ भने त्यो क्वेसन्सलाई कसरी अप्रोच गर्नुभयो, कसरी अप्रोच गर्न पर्छ भनेर तपाईँले चाहिँ के सजेस्ट गर्नुहुन्छ?
हजुर। अब यस्तो छ, यसमा चाहिँ नायब सुब्बामा केन्द्रित रहेर भन्दाखेरि चाहिँ त्यस्तो धेरै चाहिँ आफ्नो ओपिनियन दिने खालको हुन्छ नि, त्यो एनालाइज गरेर लेख्ने खालको क्वेसनहरू चाहिँ आउँदैन, प्रायः आउँदैन होइन सर।
हुँदैन। Okay
एकदम चाहिँ जे पढेको छ त्यही ठ्याक्क सोध्छु। जस्तो what are the objective of BIMSTEC भनेर सोधेको थियो।
okay.
अब यसमा चाहिँ सोधेको छ बिमस्टेकको अब्जेक्टिभ सोधेको छ होइन। अब त्यसमा बिमस्टेकको चाहिँ अर्ग्यानहरू चाहिँ स्ट्रक्चरहरू कस्तो छ भनेर त्यो अनावश्यक लेख्न आवश्यक भएन, त्यो अनावश्यक कुराहरू लेख्नु परेन।
So how would you structure your answer? तपाईँले कसरी स्ट्रक्चर गर्नुहुन्छ त्यो एन्सर लेख्नु पऱ्यो भने?
हजुर, बिमस्टेकको थोरै परिचय दिने, कहिले स्थापना भएको थियो, कतिवटा मेम्बर कन्ट्रिजहरू छ त्यति लेख्ने, त्यसपछि चाहिँ त्यसको चाहिँ प्रिन्सिपल्सहरूमा जाने।
अथवा जे क्वेसनले सोधेको छ त्यही।
हजुर, जे क्वेसन सोधेको छ त्यही। त्यो पनि मार्क्स हेरेर त्यहाँ चाहिँ पुछ्रे क्वेसनहरू हुन्छ, 2 + 2 + 1 यसो भनेर भएको हुन्छ।
त्यसमा।
त्यो मार्क्स चाहिँ कुन क्वेसनले कति मार्क्स क्यारी गरेको छ त्यसलाई चाहिँ त्यही अनुसारको टाइम दिने।
जस्तै 2 मार्क्सको क्वेसन छ भने कति लेख्ने त्यसको लागि?
हजुर, यो एक प्याराग्राफ लेख्ने, एक प्याराग्राफ लेख्ने, अर्को 2 मार्क्सको लागि एक प्याराग्राफ गर्ने, अनि 1 मार्क्सको लागि 2-4 लाइन चाहिँ लेख्ने।
ओके. So let's make it even more technical.
हजुर,
One paragraph भनेको कति लामो हुन्छ?
जस यो दुईवटा दुईवटा चाहिँ गरेर एउटा पेजमा फिट हुने हिसाबले मैले मेरो जस्तो अक्षर भएकोले कसैले कसैले 1.5मा पनि सकाउनुहुन्छ, कसै कसैले चाहिँ।
ओके। सो तपाईँले यदि सानो अक्षर छ भने दुईवटा paragraph is equal to one page, होइन?
हजुर हजुर हजुर, किनभने त्यो मार्जिनहरू पनि बनाएको हुन्छ, त्यो हुनाले त्यतिले चाहिँ लगभग एक पेज हुन आउँछ।
ओके।
आन्सरले क्वेसनले मागेको जति चाहिँ, जति क्वेसनले अपेक्षा गरेको हुन्छ त्यति चाहिँ दिएर सन्तुलित हिसाबले लेख्यो भने चाहिँ हुँदो रहेछ। मेरो अनुभवले चाहिँ त्यो भन्छ।
अनि तपाईँले त्यो बुलेट्सहरूमा लेख्नुभयो एन्सर कि कसरी लेख्नुभयो?
हजुर, बुलेट्सहरूमै इन्ट्रोडक्सन पार्टहरू चाहिँ अब उमै हुन्छ क्या अरे, सानो प्याराग्राफमै हुन्छ, सानो लाइनमै हुन्छ। त्यसपछि चाहिँ बुलेट्सहरूमा, तर सबै बुलेट्सहरूमा मात्रै लेखेको पनि होइन। अब एसेहरू पनि आउँछ हाम्रोमा त, योमा एसेहरू त बुलेटमा लेख्ने कुरा भएन, त्यो चाहिँ प्याराग्राफमै लेख्नुपर्छ।
Yeah, definitely. सो तपाईँले इन्ट्रोडक्सन एउटा दिनुभयो, त्यसपछि जे क्वेसनले सोधेको छ त्यसको एन्सर लेख्नुभयो, अनि कन्क्लुडिङ पार्ट पनि केही लेख्नुभयो?
हजुर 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 हजुर, थोरै सानो चाहिँ 5 नम्बर क्वेसनको लागि चाहिँ थोरै 1-2 लाइनको चाहिँ लेखिदिने, त्यो पनि आवश्यक लाग्छ भने मात्रै, नत्र त्यसमा चाहिँ म्यान्डेटरी छैन, त्यो लेख्नै पर्छ भन्ने पनि छैन। मैले सबै क्वेसनमा कन्क्लुजन लेखेको पनि होइन, कुनै कुनै कुरामा होइन, यसमा चाहिँ कन्क्लुजनले चाहिँ थोरै अझै फर्दर एक्सप्लेन गर्न सक्छ कि यो कुरालाई चाहिँ अझै पोजिटिभ चाहिँ नजर पनि दिन सक्छ कि भन्ने जस्तो लाग्यो भने चाहिँ दिने, नत्र त्यो म्यान्डेटरी त्यस्तो हुँदैन। मैले सबै क्वेसनहरूमा चाहिँ कन्क्लुजन, 5 मार्क्सको क्वेसनमा चाहिँ कन्क्लुजन, कतिपय क्वेसनहरू चाहिँ मैले कन्क्लुजन नलेखेर पनि छोडेको छु, यो आवश्यक छैन भनेर।
ओके। अनि यो परराष्ट्र स्पेसिफिक कुनै राइटिङ्सहरू पनि छ होला तपाईँको नायब सुब्बाको इक्जाममा, त्यसको तयारी कसरी गर्नुभयो अनि तपाईँको स्टाइल अफ राइटिङ कस्तो थियो?
मेरो चाहिँ सुरुदेखि नै म चाहिँ इङ्ग्लिस मिडियमबाट पढेको भएको भएर मेरो चाहिँ इङ्ग्लिस ब्याकग्राउन्ड ठिक ठिकै, त्यस्तो नराम्रो थिएन, ठिकै थियो। अनि ब्याचलरमा पनि बिएससीमा पनि हामीले इङ्ग्लिसमै पढेको हुनाले, त्यसपछि मास्टर्समा पनि मैले इङ्ग्लिसमै पढेको हुनाले मेरो चाहिँ इङ्ग्लिस ठिकै थियो, राम्रै थियो। त्यो हुनाले चाहिँ मैले पढेको कुराहरू, जुन यो रिसर्च मेटेरियलमा पढेको कुराहरू चाहिँ मैले सजिलै बुझ्थेँ र त्यसलाई चाहिँ मैले मिलाएर लेख्न पनि चाहिँ सक्थेँ होइन।
ओके।
अब जुन साथीहरूले चाहिँ यो कुरामा चाहिँ साथीहरूलाई अप्ठ्यारो लाग्छ, भोकाबुलरीहरू चाहिँ अलिकति कमजोर छ, मिलाउन सक्दिनँ कि ग्रामरहरू चाहिँ कमजोर छ भने त्यो आफ्नो विक पोइन्ट्सहरू के छ त्यसमा चाहिँ मिहिनेत गर्ने, त्यसलाई बनाउने, त्यति गरेपछि चाहिँ धेरै हदसम्म चाहिँ हेल्प हुन्छ होला जस्तो लाग्छ मलाई।
ओके। अब अगेन त्यो फोबियामा जाउँ है त।
हजुर हजुर
We have spoken about तपाईँको प्रिपरेसनको स्टेजेसहरू, त्यसमा पनि राइटिङ स्टाइल्सको बारेमा चाहिँ हामीले ग्रेट लेन्थमा डिस्कसन गऱ्यौँ होइन।
हजुर,
अझै पनि डर लागिरहेछ भने चाहिँ कसरी डिफिट गर्ने त्यो डरलाई?
हो, यो लोकसेवाको चाहिँ डर वास्तवमै चाहिँ रियल छ यो डर चाहिँ। इभन म पनि चाहिँ सुरु गर्न म पनि धेरै डराउँथेँ। मैले आफै सुरु गर्दाखेरि नै म 26-27 वर्षको भएपछि बल्ल सुरु गरेँ। आजभोलि त अहिले हाम्रो ब्याचमा चाहिँ 20 वर्षको साथीहरू, 19 वर्षको साथीहरू पनि आउनु भएको छ भनेपछि म त धेरै ढिलो सुरु गरेको मैले।
ओके।
र यो ढिलो सुरु गर्नुमा कता कता त्यो लोकसेवा फोबियाले पनि चाहिँ रोल प्ले गरेको जस्तो लाग्छ मलाई।
सुरुमा त अब यो कसरी चाहिँ गर्ने, कहाँ गएर चाहिँ फर्म भर्ने, त्यतिखेर त यो अनलाइन फर्म पनि थिएन, उही लोकसेवामै गएर फर्म भर्नु पर्थ्यो त्यतिखेर सुरु सुरुमा। पछि पछि अनलाइन पनि आयो। यो कसरी गर्ने भन्ने नै धेरै जसोलाई थाहा हुँदैन थियो कि त्यति।
ओके।
अब त अहिले त धेरैलाई थाहा हुन्छ यसरी गर्ने भनेर। सबै चाहिँ अब यो अहिले त सबै जेन्जिजहरू हुनुहुन्छ, उहाँहरू सबै अब टेक्नोलोजी फ्रेन्डली हुनुहुन्छ, सबैजनालाई चाहिँ हुन्छ। हाम्रो पालामा चाहिँ त्यो अफिसमै गएर लाइन लागेर चाहिँ फर्म भर्ने थियो त्यतिखेर सुरुमा चाहिँ, पछि त अनलाइन भयो। धेरै जस्तो मान्छेलाई चाहिँ यो कसरी गर्ने भन्ने कुरा नै थाहा हुँदैन, यो फर्म कसरी भर्ने, यो मेटेरियल कहाँ पाइन्छ, यो कसरी पढ्ने भन्ने कुरा नै थाहा हुँदैन। अनि चाहिँ अर्को चाहिँ मान्छेहरूले चाहिँ के बसालिदिएको हुन्छ भन्दाखेरि लोकसेवा चाहिँ एकदम धेरै गाह्रो छ, गाह्रो छ, त्यसमा चाहिँ बेस्ट अफ the best मान्छेहरू कम्पिट गर्छ। त्यसपछि गएर चाहिँ पचासौँ हजार चाहिँ मान्छे कम्पिट गर्छ, त्यसमा चाहिँ छानेर आउन लगभग असम्भव छ भन्ने खालको त्यो खालको न्यारेटिभ्सहरू चाहिँ सेट भएको छ क्या।
होइन, त्यो त सोचिन्छ नि त। अब जस्तै मलाई पनि याद छ, म आफैले तयार गर्दाखेरि पनि मलाई अस्ति भर्खरैको मेरो रिसेन्ट मेमोरी भनेको उपसचिवको तयारी गर्दाखेरि I never thought I could crack it के, होइन।
हजुर, सोचिन्छ। हजुर हजुर
त्यही तपाईँले लोकसेवा फोबिया भन्नुभयो भने I'm also one of the you know one of the persons who went through that, होइन।
हजुर, हो,
मैले त I never never in my wildest dream thought I would crack it. I just thought like एउटा एक्जाम दिउँ, तयारी गरौँ, हुन्छ भन्ने, होइन।
हजुर, हो, हो,
अनि तपाईँले अर्को इन्ट्रेस्टिङ कुरा उठाउनु भयो, which is जुन त्यो एप्लिकेसन भर्ने प्रोसेस छ नि, त्यो पनि कहिलेकाहीँ चाहिँ हामीलाई अलिकति जटिल लाग्न सक्छ, होइन।
हजुर,
अनि त्यसले नै हेजिटेसन पनि आइदिन्छ।
हो, हो, हो,
त्यसको बारेमा थोरै कुरा गरौँ न। यो जुन हर्डल्सहरू छ नि अगाडिको प्रिपेरेसन गर्ने त मेन यो स्टेप त छँदैछ, तर त्योभन्दा अगाडि पनि लोकसेवाको बारेमा काउन्सिलिङ
हजुर, हजुर, हजुर,
र काउन्सिलिङ, प्रपर काउन्सिलिङ नपाउँदाखेरि चाहिँ भट्किने सक्ने चान्सेसहरू, होइन, डिस्ट्र्याक्सन अवे हुन सक्ने चान्सेसहरूको बारेमा कुरा गरौँ।
हजुर, हजुर,
अनि तपाईँले कसरी त्यसलाई चाहिँ address गर्नुभयो आफ्नो जीवनमा चाहिँ?
हजुर, हजुर। त्यतिखेर पनि अब साथीभाइहरूबाट, वर्ड अफ माउथहरूबाट चाहिँ के सुनिन्थ्यो भन्दाखेरि लोकसेवा भनेको एकदम धेरै गाह्रो छ, गाह्रो छ। अझ हामी इङ्ग्लिस मिडियमबाट चाहिँ आएको मान्छेहरूलाई चाहिँ त्यतिखेर सबै मेटेरियलहरू सबै नेपालीमा हुन्थ्यो। अनि इङ्ग्लिस नेपाली लेख्न छोडेकै चाहिँ 6-7 वर्ष भइसकेपछि त्यो सुरु गर्न पनि चाहिँ गाह्रो, अब इङ्ग्लिसमा मेटेरियल नपाउने, अनि त्यो हुनाले धेरै जसो साथीहरूले चाहिँ त्यतातिर जाँदै जानुहुन्थेन कि। इभन मलाई पनि चाहिँ यो चाहिँ सक्छु जस्तो मलाई लाग्दैन थियो। यो खरिदारकै इक्जाम पनि त्यतिखेर मेटेरियल नभएको हुनाले यो चाहिँ नेपालीमा छ, म नेपालीमा चाहिँ म लेख्न सक्दिनँ, इङ्ग्लिसमा मेटेरियल छैन, यो म सक्दिनँ कि क्या हो भन्ने त्यो फिल हुन्थ्यो। तर लकिली त्यतिखेर के भयो भन्दाखेरि फर्स्ट पेपर चाहिँ दिएर आइसकेपछि फर्स्ट पेपरको रिजल्ट त 8-10 दिनमा आइहाल्छ। त्यसपछि चाहिँ मैले चाहिँ खरिदार दिँदाखेरि चाहिँ त्यतिखेर कोभिड-19को लकडाउन सुरु भएको थियो, त्यतिखेर इक्जाम पनि हाम्रो पोस्टपोन भएको थियो। त्यो गर्दाखेरि चाहिँ मलाई इनफ टाइम मिल्यो। यो चाहिँ यो बुक चाहिँ नेपाली बुक लगेँ, त्यसलाई चाहिँ मैले चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गरेँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट च्याप्टर्सहरू, नत्र आफै म पढेर चाहिँ इक्जाम हलमै चाहिँ इङ्ग्लिसमा लेखिदिन सक्छु भन्ने कुराहरू चाहिँ छोडेर बाँकी इम्पोर्टेन्ट इम्पोर्टेन्ट टपिकहरू चाहिँ मैले इङ्ग्लिसमा लेखेँ, नोट्सहरू नै बनाएँ। त्यसले धेरै हेल्प गर्यो, धेरै हेल्प गर्यो। त्यसपछि पछि पछि त अब मेटेरियलहरू अब सबै चाहिँ इङ्ग्लिसमा तयारी गर्ने साथीहरू पनि धेरै आइसक्नु भएको छ अहिले त। बजारमा पनि इङ्ग्लिसमा तयारी गर्ने मेटेरियलहरूको अहिले कमी छैन। अनि र अर्को कुरा चाहिँ जुन फोबियाको कुरा छ, यो चाहिँ त्यस्तै खालको चाहिँ यो भाष्य सिर्जना भएको छ क्या। यो चाहिँ एकदम धेरै बेस्ट टप मान्छेहरूले मात्रै त गर्ने कुरा हो, यो चाहिँ एभरेज स्टुडेन्टको यसमा कामै छैन भन्ने खालको कुरा छ। अनि यसमा चाहिँ मैले चाहिँ सक्दै सक्दैन, मैले चाहिँ पारै लाग्दैन, किनभने यत्रो धेरै कम्पिटिटर्सहरू छ, ए सबै यति धेरै चाहिँ कम्पिटेन्टहरू छ, मभन्दा पनि यिनीहरू जान्ने छ, यिनीहरू त बोर्डिङ पढेर आएको छ होइन, अथवा यिनीहरू चाहिँ सरकारी पढेर आएको छ, यसको नेपाली कमान्ड राम्रो छ भनेर चाहिँ आफूलाई चाहिँ इन्फेरियर फिल चाहिँ गराउँछ क्या अरूसँग कम्पेयर गर्दाखेरि। त्यस्तो सोच्नु हुँदैन, त्यस्तो सोच्नु हुँदैन। तपाईँले चाहिँ सिलेबस राम्रैसँग अध्ययन गरेर चाहिँ आफूलाई चाहिँ 6 महिनादेखि 1 वर्ष राम्रै टाइम दिएर सबै पेपर्सहरूलाई चाहिँ मेहनत गरेर चाहिँ प्रिपेयर गरेपछि हजुरलाई पनि लाग्छ कि यो त्यति धेरै गाह्रो रहेनछ भन्ने हजुरलाई पनि फिल हुन्छ, साथीहरूलाई पनि फिल, सुरुमा चाहिँ ट्राई गर्ने मान्छेहरूलाई पनि फिल हुन्छ यति धेरै सोचे जस्तो गाह्रो चाहिँ हुँदो रहेछ है भनेर मलाई त्यस्तो लाग्छ मलाई चाहिँ।
ओके।
तर फेरि अब कतिपय साथीहरू चाहिँ मेहनत पनि गर्नुभएको हुन्छ, उहाँले चाहिँ एकदम रियल मेहनत गर्नुभएको हुन्छ, होइन, 1 वर्ष 2 वर्ष मिहिनेत गर्नुभएको हुन्छ, तैपनि उहाँहरूको चाहिँ सक्सेस हुनुभएको हुँदैन। त कता कता चाहिँ लक पनि छ कि 1-2% चाहिँ लक पनि ले पनि रोल प्ले गर्छ कि जस्तो पनि लाग्छ। तथापि चाहिँ मेहनत गरेर त्यसलाई चाहिँ निरन्तरता दिएपछि असम्भव चाहिँ छैन। टाइम चाहिँ लाग्ला अलिकति, कसैलाई धेरै टाइम लाग्ला, कसैलाई थोरै टाइम लाग्ला, तर असम्भव भन्ने कुरा चाहिँ छैन। तर गिभअप गर्नु भएन कि।
ओके, सो यो फोबिया भनेर डराउनु भएन।
हजुर, पर्दैन। यो चाहिँ यत्तिकै चाहिँ यो नेरेटिभ, यो हल्लै हल्लामा चाहिँ चलेको नेरेटिभ हो। किनभने चाहिँ फर्म भर्दाखेरि चाहिँ धेरै सङ्ख्यामा भर्नुहुन्छ, उहाँहरूले चाहिँ सिलेबसहरू चाहिँ हेर्नु पनि भएको हुँदैन, चाहिँ पढ्नु पनि भएको हुँदैन, यत्तिकै चाहिँ दिउँ न भनेर चाहिँ दिनु चाहिँ कतिपय त अझ त्यो जति चाहिँ त्यहाँ लिस्टहरू आएको हुन्छ स्टुडेन्टको एक्जामिनिसको, त्यति सबैले पनि इक्जाम दिनुहुन्न, फर्स्ट पेपर नै दिनुहुन्न। अनि दिनेहरूले पनि तयारी गरेर दिनु हुँदैन। अनि दिने तयारी गरेर दिने साथीहरू पनि अब हतोत्साही भएर अथवा अलिकति आत्तिएर चाहिँ जाने क्वेसनहरू पनि बिगारेर आउनुहुन्छ। त्यही भएर चाहिँ फर्स्ट पेपर चाहिँ राम्ररी तयारी गर्ने, सबै थ्रु आउटली पढ्ने, दिमागलाई प्रेसर नराखिकन सरसर्ती हेर्ने, आइक्यूहरूलाई आफ्नो आइक्यू कमजोर छ भने चाहिँ आइक्यूहरूलाई टाइम दिने। अब आइक्यू पनि सबै मिलाउन कसैले पनि सम्भव छैन, कसैले पनि सक्दैन। मैले पनि चाहिँ यो म्याथमेटिकल चाहिँ आइक्यूहरू आयो भने चाहिँ मैले एटेम्प्ट गर्छु, बाँकी चाहिँ मैले त्यसमा मैले धेरै टाइम चाहिँ मैले पनि नसक्ने कुरामा मैले लाग्दिनँ क्या। त्यसरी तयारी गरेपछि चाहिँ यो चाहिँ लोकसेवाको चाहिँ जुन यो डर छ नि, यो डर चाहिँ बित्थामा फैलाइएको भन्ने कुरा चाहिँ सबै साथीहरूले बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई।
हो, तपाईँले मलाई के रिमाइन्ड गरिदिनु भयो भन्दाखेरि वान पर्सन टोल्ड मी, मैले खास गरी यो उपसचिवको तयारी गर्दै गर्दाखेरि उहाँले के भन्नुभयो भन्दा उहाँले he was sharing his experience, यसरी लेख्नुपर्छ शिशिर, यो यो गऱ्यो भने राम्रो हुन्छ, पढ्दा यसरी पढ भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर
अनि अर्को कुरा के भन्नुभयो जुन तपाईँले पनि भन्दै हुनुहुन्छ, which is धेरैजनाले मेहनत गर्दैनन् र मेहनत गर्ने भनेको 100% दिने कुरा गर्दैछौँ, धेरैजनाले आफ्नो 100% दिँदैनन् होइन, मेहनत गरिएला तर आफ्नो 100%को कुरा गर्दैछौँ हामी, आफ्नो 100% दिँदैनन्।
हजुर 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 दिँदैनन्, हो एकदम 100% दिँदैन, हो
त्यही भएर तिमीले आफ्नो 100% दिने कोसिस गर, एक्जाम 100% क्र्याक हुन्छ, यदि क्र्याक भएन भने पनि you will learn so much from the process, किनभने you have given your 100% भनेर भन्नुभएको थियो होइन।
हजुर एकदम true, एकदम एकदम
अनि which I totally agree with what you're saying होइन, हामीले आफ्नो 100% दिनु पऱ्यो, 100% दिइसकेपछि त कसो क्र्याक हुँदैन होइन, यो पालि नहोला।
हजुर एकदम एकदम
अरू फेरि लकको फ्याक्टर जुन तपाईँले भन्नुभएको थियो नि, which I agree. अनि हामीले पहिलाको एपिसोडमा पनि कुरा गरेका छौँ, खास गरी फिमेल क्यान्डिडेट्सहरूको लागि त्यही दिन अब पिरियडको कारणले गर्दा पिरियड क्राम्प्सहरू हुनसक्छ होइन, अथवा गाडी छुट्न सक्छ, सिभियर रुगा लाग्न सक्छ होइन, तपाईँलाई रुगा लाग्यो, नाक बगेको बगेछ, कसरी कन्सन्ट्रेसन गर्ने, डायरिया आउन सक्छ, right?
हजुर हजुर हो हो एकदम एकदम गाडी छुट्न सक्छ, हजुर हो हो डायरी आउन सक्छ त्यही बेला होइन।
So many things can happen to you के, or something like तपाईँको मुड अफ हुनसक्छ, मुड स्विङ हुनसक्छ।
हजुर एकदम मुड अफ हुनसक्छ। कहिलेकाहीँ चाहिँ सबै क्वेसन गरेको छ, एउटा क्वेसन छोडिदिन सक्छ होइन, एउटा क्वेसनको एउटा पार्ट छोडिदिन सक्छ, त्यो पनि लक।
हो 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 नि, त्यो हाम्रो साथीहरू धेरैजनाको हुन्छ नि, जस्तै ए यतापट्टि क्वेसन रहेछ मैले त देख्दै देखिनँ भने, त्यो त मेहनतसँग जोडिएको विषयवस्तु त होइन नि त, मेहनत त सबैले गरेको छ, राइट?
हजुर हो हुन्छ नि, हो एकदम
सो यो मल्टिपल फ्याक्टर्सहरू हुन्छ, तर तपाईँले भने जस्तै हाम्रो 100% चाहिँ दिनै पऱ्यो, त्यति दिएपछि चाहिँ कसो नहोला होइन त।
हजुर हजुर दिनै पर्यो। कस्तो नहोला, पहिलोचोटिमा नहोला, दोस्रोचोटिमा नहोला, तेस्रोचोटिमा त होला नि होइन।
पक्कै पनि होला होइन।
अब कतिपय साथीहरू हुन्छ उहाँहरूको जर्नी चाहिँ अझ कति इन्सपाइरिङ हुन्छ भन्दाखेरि 10औँ पल्ट दिएर 11औँ पल्ट दिएर पनि सक्सेस हुनुभएको साथीहरू पनि हुनुहुन्छ नि होइन। अब हामीले पो पहिलोचोटि दियौँ, पहिलोचोटि चाहिँ क्र्याक गऱ्यौँ, हामीलाई त्यो त्यति धेरै चाहिँ महत्त्व लाग्दैन, सजिलै होला, सजिलै हुँदो रहेछ भन्ने खालको हुन्छ। तर चाहिँ 11औँ पल्ट 12औँ पल्ट चाहिँ दिएर पनि पास गर्ने साथीहरू हुनुहुन्छ नि, उहाँहरूको लागि त त्यो सफलता कति चाहिँ प्रिसियस छ होला होइन।
एक्ज्याक्टली।
त्यही भएर सबै मान्छेको चाहिँ एक्सपिरियन्सहरू फरक फरक हुन्छ। तर चाहिँ सेम हुने भनेको कुरा चाहिँ के भन्दाखेरि मेहनत र त्यसलाई निरन्तरता चाहिँ दिनु पर्यो। अनि यो पाठ्यक्रमलाई चाहिँ राम्ररी बुझेर मेहनत गर्नु पऱ्यो। मेहनत पनि अब यतिकै गरेर भएन,
ओके।
अलिकति चाहिँ स्मार्ट खालको तयारी गर्नु पऱ्यो क्या। जस्तो मैले फर्स्ट पेपरमा चाहिँ मैले चाहिँ सबभन्दा पहिला चाहिँ धेरै इम्पोर्टेन्स चाहिँ मैले फर्स्ट पेपरमा चाहिँ केलाई दिन्छु भन्दाखेरि जुन जुन टपिकले चाहिँ धेरै मार्क्स क्यारी गरेको छ त्यसलाई चाहिँ म राम्ररी पढ्छु कि। अनि जुन चाहिँ भेग छ, एकदम धेरै भेग छ तर त्यसले मार्क्सहरू पनि थोरै क्यारी गर्छ भने त्यसलाई बरु थोरै टाइम दिने बरु होइन, किनभने त्यो सबै पढेर पनि पोसिबल छैन। त्यसरी स्मार्ट तरिकाले चाहिँ तयारी गर्नुपर्छ। किताब यत्रो चाहिँ बल्क किताब छ, त्यो सबै पढेर त भ्याइँदैन, टाइम पनि हामीसँग लिमिटेड हुन्छ।
भ्याइँदैन।
त्यो हुनाले चाहिँ सिलेबस हेर्ने कुन चाहिँ टपिकले धेरै मार्क्सहरू क्यारी गरेको छ। जस्तो अफिसरमा चाहिँ 6 मार्क्स क्यारी गर्ने 4-5वटा चाहिँ टपिक्सहरू छ, त्यसलाई चाहिँ राम्ररी पढ्ने। अनि थ्री मार्क्स क्यारी गर्ने टपिकहरूलाई चाहिँ सरसर्ती स्किमिङ गरेर चाहिँ पढ्ने। त्यसरी गर्दा पनि टाइमको पनि बचत हुन्छ र त्यो ब्रेनलाई पनि धेरै प्रेसर पर्दैन।
ओके।
यो मलाई यति धेरै सक्नु छ, यो अब 200-300 पानाको चाहिँ एउटा टपिक अब यो सबैलाई सक्नु छ भनेर त लिमिटेड टाइम फ्रेममा त सकिँदैन। त्यस्तो बेलामा चाहिँ कहिलेकाहीँ स्मार्ट तरिकाले चुज गरेर म यो चाहिँ पढ्छु, त्यो पनि त्यसो पनि डिसाइड गर्न सक्नुपर्छ जस्तो लाग्छ मलाई।
है।
हजुर।
सो यो great strategy which is be very smart होइन, आफूले तयारी गर्दाखेरि स्मार्ट तयारी गर्नु पऱ्यो होइन।
हजुर हजुर एकदम।
ओके, मलाई अब यो let's discuss अब अलिक डिफ्रेन्ट टपिक which is तपाईँको करियर।
हजुर
साइन्सबाट स्टार्ट गर्नुभयो, +2 साइन्समा गर्नुभयो, केमिस्ट्रीमा ब्याचलर्स गर्नुभयो, त्यसपछि पब्लिक एडमिनिस्ट्रेसनमा मास्टर्स गर्नुभयो।
हजुर ब्याचलर गरेँ।
अहिले तपाईँको चाहिँ करियर चाहिँ यता करियर डिप्लोमेटको डिरेक्सनमा चाहिँ गइरहेको छ।
हजुर हजुर
अब how do you see your career growing from now on? एउटा नायब सुब्बाको पोजिसनबाट what's your goal, what's your ambition, कता अगाडि बढ्नु छ, लोकसेवामा कस्तो फ्युचर देखिराख्नु भएको छ?
हजुर हजुर। म चाहिँ अब सर्वप्रथम चाहिँ प्रशासनबाट चाहिँ आएको हुँदाखेरि परराष्ट्र चाहिँ मेरो लागि अब अहिले चाहिँ नयाँ छ, मेरो लागि यो फिल्ड चाहिँ एकदमै नयाँ छ। अब अहिले नायब सुब्बाबाट चाहिँ सुरु गरेर सिक्दै होइन, एक्सपिरियन्सहरू गेन गर्दै फर्दर अब आफ्नो करियर पर्स्यु गर्ने कुरा त छँदैछ, अफिसर गर्नै पर्यो। त्यसपछि चाहिँ हेर्दै जाउँ, अब त्यसपछि चाहिँ फर्दर कुराहरू चाहिँ पर्स्यु गर्दै गइन्छ होला।
सो अनि यो करियर ग्रोथमै
हजुर।
do you plan to stick to परराष्ट्र नै, like, or do you want to experience newer dimensions of civil service? अहिले के लागिरहेछ आफूलाई? होइन म त परराष्ट्रमै ग्रो गर्छु जस्तो लागिरहेछ, कस्तो लागिरहेछ?
हजुर हजुर हजुर। मलाई चाहिँ नायब सुब्बाबाट चाहिँ प्रवेश मैले परराष्ट्रमा गरेँ। अब यसपछिको मेरो करियर पाथ पनि मैले चाहिँ परराष्ट्रमै पर्स्यु गर्छु भन्ने सोचेको छु मैले। किनभने हुन त सिभिल सर्भिस आफैमा एकदम धेरै गौरवशाली सेक्टर हो यो होइन। धेरैजना मान्छेहरू चाहिँ यसमा आउन खोज्नु चाहनुहुन्छ अनि अब यसको धेरै लामो इतिहास पनि छ। अनि सिभिल सर्भिसको चाहिँ सोसल स्ट्याटस यो पनि राम्रो छ अहिले अरू चाहिँ जब हेरेर। यिनीको कम्पेरिजनमा अझ फरेन अफेयर्सको चाहिँ अझ धेरै राम्रो चाहिँ मैले देखेको छु होइन। त्यो हुनाले चाहिँ मैले चाहिँ यसपछिको करियर चाहिँ फरेन अफेयर्सतिर नै पर्स्यु गर्ने सोचेको छु।
ओके, अब करियरकै कुरा गर्दै गर्दाखेरि तपाईँलाई परराष्ट्र सेवामा प्रवेश गरिसक्नुभयो।
हजुर हजुर
परराष्ट्र सेवामा कुनै पार्टिकुलर एरियाजहरू छ तपाईँलाई एकदमै इन्ट्रेस्टिङ लागेको? जस्तै पढ्दाखेरि पनि त कति धेरै डाइभर्स विषयहरू पढ्नुभयो नि त, कुनै एउटा पार्टिकुलर एरिया छ जस्तै यसमा चाहिँ अलिकति बढी इन्ट्रेस्ट छ मलाई भन्ने?
हजुर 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 हजुर। हुन त यो उमा यो फरेन अफेयर्सको सिलेबसमा सबै टपिक्सहरू चाहिँ इन्ट्रेस्टिङ नै छन् होइन। तर मलाई अलिकति बढी लागेको भनेको चाहिँ डिप्लोमेसी लाग्छ कि, डिप्लोमेसी लाग्छ र इन्टरनेसनल रिलेसन्सहरूको चाहिँ यो थ्योरिजहरू छ नि, यो थ्योरिजहरू पनि चाहिँ मलाई यो पढ्न र बुझ्न धेरै चाहिँ रमाइलो लाग्छ कि। जस्तो रियालिजमको कुराहरू छ होइन, रियालिजमको कुराहरू छ, लिबरलिजमको कुराहरू छ। अब विश्वमा चाहिँ घटिरहेका घटनाहरूलाई कुनै एउटा थ्योरीले बेस्ट तरिकाले चाहिँ एक्सप्लेन नगर्न सक्छ, अर्को थ्योरीले गर्न सक्छ होइन। कुनै पनि थ्योरीले चाहिँ पुरानो कुनै पनि थ्योरीले चाहिँ एक्सप्लेन गर्न नसकेको कुराहरू नयाँ थ्योरीले चाहिँ गरिरहेको हुन्छ कि। अनि यो कुराहरू चाहिँ जति पढे पनि चाहिँ पुगेको जस्तो लाग्दैन कि, अझै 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 चाहिँ मैले जान्नुपर्ने कुराहरू अझै छ, बुझ्नुपर्ने कुराहरू अझै छ जस्तो लाग्छ मलाई चाहिँ। यो इन्टरनेसनल डिप्लोमेसी भनेको चाहिँ एकदम धेरै चाहिँ मलाई चाहिँ फेसिनेट गर्छ यो टपिकहरूले चाहिँ। अरू हुन त सबै टपिकहरू नै चाहिँ बराबरै राम्रो छ, रमाइलो छ। इन्टरनेसनल ट्रिटीको कुराहरू होइन, त्यसपछि गएर यो के भन्छ डिप्लोमेटिक मिसन्सहरूको कुराहरू, तिनीहरूको चाहिँ इम्युनिटिजहरूको कुराहरू, सबै कुराहरू चाहिँ रमाइलो छ त्यो पढ्दाखेरि। तर अलिकति कम्प्लेक्स अनि तर रमाइलो लाग्ने भनेको चाहिँ इन्टरनेसनल रिलेसनको थ्योरिजहरू, त्यसपछि डिप्लोमेसी।
Okay, great. So हामीले तपाईँको करियर एसपिरेसन्सको बारेमा सुन्दाखेरि पनि एकदमै I'm really excited where it is going and how you are going. We have come almost to the end of our episode today. तर हामी जानुभन्दा अगाडि चाहिँ we would love if you give some message to our audience जसले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, अनि परराष्ट्र सेवा अथवा नायब सुब्बा पोजिसनमा चाहिँ कुनै पनि सेवाको नायब सुब्बा पोजिसनको लागि चाहिँ उहाँहरूले तयारी गर्दै हुनुहुन्छ, एसपायर गर्दै हुनुहुन्छ, उहाँहरूको लागि के मेसेज दिन चाहनुहुन्छ?
हजुर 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 हजुर। म चाहिँ तयारीमा जुट्नुभएको साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि बजारमा आएको हल्ला जस्तो यो असम्भव प्राय छ भन्ने खालको चाहिँ हल्लाहरू छ, त्यस्तो कदापि पनि छैन। तपाईँहरूले चाहिँ आफूलाई डेभलप गर्नुहोस्, सिलेबसलाई राम्ररी बुझेर तयारी गर्नुहोस्, आफ्नो कमजोर पक्षहरू के के छ त्यसलाई इम्प्रुभ गर्नुहोस्, अनि मेहनतलाई चाहिँ डबल गर्नुहोस्, बढाउनुहोस् र त्यसलाई निरन्तरता दिनुहोस्, निरन्तरता दिनुहोस्। अनि अब हाम्रो यो इन्स्टिच्युटहरूमा पनि एकदम भेटेरान भेटेरान टिचरहरू हुनुहुन्छ, उहाँहरूको सजेसनहरू लिनु, नोट्सहरू छ, नोट्सहरू दिनुहुन्छ, नोट्सहरू पनि एकदम धेरै हेल्पफुल हुन्छ। सानो अब बुकहरू चाहिँ एकदम बल्क बल्क हुन्छ, अब नायब सुब्बालाई त्यति धेरै नचाहिने पनि सक्छ, तर नोट्सहरूमा चाहिँ सानो सानो गराएर कन्साइज बनाएर चाहिँ दिनुभएको छ। नाइसको नोट पनि धेरै राम्रो छ, त्यसलाई पनि फलो गर्नु। अनि बेला बेलामा मक टेस्टहरू दिनु, आफ्नो चाहिँ म कुन लेभलमा छु भनेर चाहिँ थाहा पाउनको लागि मक टेस्टहरू दिनु। अनि त्यसपछि मक टेस्टमा आएको चाहिँ रिभ्यूहरू हेर्नुहोस् होइन, त्यही अनुसार चाहिँ सरले भनेअनुसार आफूलाई इम्प्रुभ गर्नुहोस्। सफलता भनेको एकदम चाहिँ नजिक छ र निश्चित छ, सफलता भनेको चाहिँ निश्चित छ। चाहिँ एक दुईचोटिको चाहिँ असफलताले चाहिँ हार मान्नु भएन होइन, म चाहिँ सक्दिनँ क्या भनेर सोध्नु भएन। एकदम पोजिटिभ एनर्जी, असफल भयो भने एकदम धेरै पोजिटिभ एनर्जी बोकेर फेरि ट्राई गर्नु, पक्कै पनि चाहिँ सफल भइन्छ जस्तो लाग्छ मलाई।
Okay, thank you so much for that great message to our listeners and audience. I'm very happy that we could have you today here. हामी एकदम खुसी छौँ तपाईँसँग यो कन्भर्सेसन गर्न पायौँ। फेरि पनि तपाईँलाई धेरै धेरै बधाई अनि शुभकामना तपाईँको सफल कार्यकालको लागि। आजको यस एपिसोडबाट हामीले टेक अवे गर्न सकेको भनेको चाहिँ मेरो लागि अनि I think हाम्रो अडियन्सको लागि पनि के हो भन्दाखेरि लोकसेवा हुन त आफैमा एकदमै कठिन परीक्षा हो, तर 100% दिएर मेहनत गर्यो, स्ट्राटेजिज लगायो अनि स्मार्ट तयारी गर्यो भने चाहिँ सफलता अवश्य पनि प्राप्त गर्न सकिन्छ।
हजुर हजुर हो, एकदम सकिन्छ,
त्यसमा डराउनु पर्दैन।
डराउनु पर्दैन।
काउन्सिलिङ चाहिँ आफूले प्रपरली काउन्सिलिङ लिएर अगाडि बढ्ने जुन तपाईँले भन्नुभयो।
हो, हजुर। अनि आफूलाई इन्फेरियर फिल गर्नु भएन, मभन्दा चाहिँ मार्केटमा अथवा प्रतिस्पर्धामा चाहिँ मभन्दा धेरै माथिको साथीहरू हुनुहुन्छ, म चाहिँ सक्दिनँ क्यारे भनेर हीन भाव चाहिँ राख्नु भएन।
ओके, अनि खास गरी म फेरि पनि रिइटरेट गर्न चाहन्छु, काउन्सिलिङ चाहिँ प्रपर काउन्सिलिङ लिनु पर्यो होइन, जसले तपाईँलाई पोजिटिभ बाटोतर्फ मार्गतर्फ लिएर जान सक्छ त्यस्तो ठाउँमा गएर काउन्सिलिङ लिनु पर्यो।
हजुर एकदम, हजुर एकदम, हजुर
त्यस्तो व्यक्तिसँग, सिनियरसँग, दाजुभाइ जोसँग, दिदीबहिनी होइन जोसँग हुन्छ त्योसँग काउन्सिलिङ लिनु पर्यो, सेवाको बारेमा बुझ्नु पर्यो अनि तयारी गर्नु पर्यो।
लिनु पर्यो, हजुर एकदम हो गर्नु पर्यो। हजुर अनि हजुर, अनि चाहिँ यो मान्छेहरूले भनेको सबै कुरा पत्याउनु भएन कि यो गाह्रो छ होइन, कतिपय यो धेरै जसो चाहिँ हल्ला नै हुन्छ, यो यसमा कुनै सत्यता हुँदैन। आफूले एटलिस्ट ट्राई गर्नु पऱ्यो।
Okay.
पहिलोचोटि चाहिँ तपाईँले सिन्सियर भएर ट्राई गर्नुभयो भने तपाईँले आफै रियलाइज गरिहाल्नुहुन्छ कि यो बजारमा चले जस्तो यो यति धेरै भयानक चाहिँ छैन भनेर चाहिँ बुझ्नुहुन्छ।
Okay. Try by yourself and then only believe what the crowd is saying.
हजुर,
Okay. Okay. Thank you so much, Chiranjeevi, for this wonderful conversation. I'm really happy we could have you. Thank you so much.
सरलाई पनि धेरै धेरै धन्यवाद, मेरो चाहिँ अनुभवहरू चाहिँ सेयर गर्ने मौका दिनुभएकोमा धन्यवाद।
Thank you so much. So our listeners today, please let us know तपाईँहरूलाई आजको हाम्रो यो कन्भर्सेसन सुनेर कस्तो लाग्यो। खास गरी मैले सुरुमै तपाईँहरूलाई भनेको थिएँ कि आजको यो एपिसोडमा चाहिँ हामीहरूले यो लोकसेवा फोबियाको बारेमा डिस्कस गर्नेछौँ र लोकसेवा फोबियालाई कसरी डिफिट गर्ने, आफूले यो करेज स्ट्रेन्थ कसरी ग्यादर गर्ने, लोकसेवाको तयारी गर्ने क्रममा आफूलाई कसरी अगाडि पोजिटिभली बढाउने भन्ने बारेमा डिस्कस गर्नेछौँ भनेर भनेको थियौँ। I hope आजको यो एपिसोडबाट त्यो भ्यालु दिन हामी सफल भएका छौँ। यदि तपाईँलाई हामीले कुनै पनि भ्यालु दिन सफल भएको छ भने you can support our work. हाम्रो कामलाई सपोर्ट गर्नको लागि तपाईँले हाम्रो एपिसोड्सहरू सब्सक्राइब गरिदिन सक्नुहुन्छ। यो बटन आइरहेको छ तल, त्यो बटनमा प्रेस गरेर you can subscribe to our podcast, अनि त्यो बेल आइकनमा प्रेस गरेर you can keep receiving notifications about our podcast so that you keep receiving notifications when we upload our next episode. See you in our next episode.